नमस्ते, म सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, सङ्घीय मन्त्री। हामीले विद्यार्थीहरूलाई र अभिभावकहरूलाई आफ्नो करियरमा के गर्ने, के पढ्ने, कहाँ जाने, कुन ट्रेनिङ लिने, यो सबै निर्णयहरू गर्नको लागि तपाईँहरूलाई सहज होस् भनेर यो कार्यक्रम लिएर आइरहेका छौँ। अन्तसम्म बस्दिनु होला। नमस्कार। सम्पूर्णमा नमस्कार, म सुमना श्रेष्ठ। अर्को हाम्रो यो करियर काउन्सिलिङको अर्को एपिसोड र अर्को साथीहरूलाई लिएर हामी आएका छौँ। छोटो परिचयबाट सुरु गरौँ।
नमस्कार, म अबिन तामाङ्ग, घर मेरो नुवाकोट शिवपुरी। म पेसाले एउटा एग्रो business plus agriculture technician पनि छु। नमस्कार।
नमस्कार, मेरो नाम टिष्टा प्रसाई जोशी हो। म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा वरिष्ठ वैज्ञानिक अधिकृतको रूपमा कार्यरत छु। हस्, thank you.
नमस्ते, मेरो नाम चाहिँ अनिष तामाङ्ग र मलाई प्राय सबैले डिभिनिश पनि भनेर चिन्नुहुन्छ। म चाहिँ नेपालको पहिलो बडी पेन्टिङ आर्टिस्ट पनि हुँ र सँगसँगै मेकअप आर्टिस्ट पनि हुँ।
कति रमाइलो कोहट। ल, हजुरले अहिले के गर्दै हुनुहुन्छ र त्यो कहिले तपाईँले म यो गर्छु भनेर तपाईँलाई लाग्यो होइन, त्यहाँबाट सुरु गरौँ न।
अहिले मैले सुरु गरेको चाहिँ एउटा एग्रो बिजनेस प्लस सँगसँगै हामीले एग्रो बिजनेस गर्दै गर्दाखेरि टेक्निकल पाटो, कृषिको पनि प्राविधिक पाटोहरू हुन्छ, त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भनेर सोध्दै गर्दाखेरि हामीले सामानलाई मात्रै एग्रो बिजनेस मात्रै गरेर हुँदैन, हामीले दिएको सामानले किसानले प्रफिट कसरी कमाइरहेछ, कमाउनु भएको छ कि छैन र प्रयोग कसरी गरिराख्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरि मैले पछि चरण हामीले एग्रो बिजनेस गर्दै गर्दै अबको एउटा पाटो भनेको पहिले जसरी जाँदैन, अब चाहिँ कृषिको प्राविधिक कुराहरू किसानलाई पनि सिकाउन जरुरी छ भनेर चाहिँ अहिले फिल्डमा पनि उत्रिरहेका छौँ। त्यो गर्दै गर्दाखेरि मैले गरेको चाहिँ अहिले कस्तो छ भने एउटा एग्रो बिजनेस आफ्नो छँदैछ होइन, हाम्रो अहिले हाम्रो चाहिँ पार्टनरमा छ, 3-4 जना छ।
त्यसको नाम के हो?
तरङ्गा एग्रिकल्चर भन्ने छ बालाजु माछा पोखरी चोकमा, र हाम्रो ब्रान्च धनगढी कैलाली तत्सम एग्रिकल्चर भन्ने छ, त्यो पनि हामीले अब त्यसमा चाहिँ अब पछि सुदूरपश्चिमलाई बिउ र मलमा चाहिँ आत्मनिर्भर बनाउने भनेर एउटा त्यहाँको 10 करोड रुपियाँ चाहिँ एउटा यो प्रदेश सरकारले हामीलाई चाहिँ एउटा प्रपोजल पास भइसकेको छ। त्यो आफ्नो एउटा पाटो भयो। अनि काठमाडौँको एउटा चाहिँ कस्तो छ भने तरङ्गा एग्रिकल्चरले सेवा चाहिँ कसरी दिइरहेछ भने हामीले किसानलाई जे चाहिन्छ आवश्यकहरू, जस्तै रोग किरा लागेको हुनसक्ला, हामीले प्रायःको एग्रोभेटमा के देखिरहेछौँ, किरा लागिरहेछ, फङ्गिसाइड जस्तै विषादी फङ्गिसाइड दिने, फङ्गिसाइड लगाइरहेछ, फङ्गसले अट्याक गरिरहेछ भने किराहरूको दिने, त्यो मिस्टेकहरू हामीले कलेक्ट गर्दै गर्दै के हो त यसको मेन निचोड, त्यसलाई चाहिँ हामीले चिर्नै पर्छ भनेर चाहिँ अहिले चाहिँ एग्रो बिजनेस सँगसँगै प्राविधिक सेवा पनि हामीले दिँदै आइरहेका छौँ अहिलेको तत्कालको चाहिँ।
ए, तपाईँले कहिले सुरु गर्नुभयो त्यो व्यवसाय?
यो सुरु गरेको चाहिँ मेरो आइसिजी सकिँदै गर्दाखेरि, हजुर, इन्टर साइन्स अफ एग्रिकल्चर हो।
आइसिजी भने के हो?
यो चाहिँ अब मैले जनज्योति मावि सुर्खेत बडीचौरबाट पास आउट गरेर 2076 सालमा मेरो रिजल्ट आएको। त्यसपछि म पढाइ सकिँदै गर्दाखेरि पढाइ सिद्धियो, एक्जाम पनि सिद्धियो, अब मैले के गर्ने त भन्दै गर्दाखेरि 2 वर्ष 76, 77, 78 साल 2 वर्ष मैले त्यहाँ बुढा नीलकण्ठ एरियाको जुन किसानहरू हुनुहुन्छ उहाँहरूको समूह, बुढा नीलकण्ठ कृषक समूह थियो, उहाँहरूसँगै जोइन भएर मैले के गर्न सक्छु भन्दाखेरि एउटा चाहिँ म आफै सिक्न जरुरी छ, पहिले भिज्नु पऱ्यो नि, किसानकै लेभलबाट मैले भिजेँ 2 वर्ष। मैले त्यो बेला चाहिँ कसरी काम गरेको थिएँ भने तपाईँको 1 घन्टा जुन काम गरे अनुसार त्यसमा हामीले मल पनि बोक्यौँ, कोदाली पला पनि खन्यौँ, त्यसपछि गएर ट्र्याक्टर पनि चलायौँ, हामीले स्प्रे पनि गऱ्यौँ। त्यसपछि त्यो सँगसँगै प्राविधिक कुराहरू पनि किसानलाई फार्मरलाई सिकाउँदै जाँदै गर्दाखेरि मैले घन्टाको जम्मा 50 रुपियाँ पाउँथ्यो त्यो बेलामा। सुरुमा मेरो करियर सुरु भएको पहिलो कमाइ भनेको घन्टाको 50 रुपियाँ। हामीले 8 घन्टा काम गर्दै गर्दाखेरि 400 रुपियाँ कमाइन्थ्यो। त्यसपछि हामीले त्यसैमा खाना बस्न गरेर मैले 2 वर्ष त्यसमा दुःख गरेको 76, 77सम्म। त्यसपछि मैले अब म बाहिर निस्किनुपर्छ, मैले खेती सँगसँगै खेती पनि थियो आफ्नो 3 रोपनीमा, त्यो सँगसँगै मैले बाहिर निस्किनुपर्छ, अब मैले मेरो सिप चाहिँ यहीँ मात्रै आफ्नो मात्रै उ गरेर हुँदैन, अरू किसानलाई पनि त मैले एउटा सिप त सिकाउनु पऱ्यो भनेर चाहिँ मैले बाहिर निस्केको 2078 साल, जुन बेला हाम्रो यो लकडाउन पनि सुरु भएको थियो। त्यसपछि हामीले बाहिर निस्किँदै गर्दाखेरि म यतिको बोल्नेसम्म पनि थिएन क्या, लजाउने खालको थिएँ। तर म योसम्म पुर्याउनलाई चाहिँ विभिन्न अब गुरुहरू हुनुहुन्छ, उहाँहरूले एउटा रोल मोडल खेल्नु भएको छ होइन। बाहिर निस्किँदै गर्दा के रहेछ भने भद्रगोल जुन किसानको मैले अवस्था देखेर मनैदेखि रुन मन लाग्यो कि अब यो अवस्थामा किसानलाई छोडेर मैले अब यो छोड्नु हुँदैन, म अब यसैलाई मेरो कर्म पनि यसैले बनाउँछु र म आफै पनि सस्टेन हुन्छु। जस्तै उहाँलाई मैले केही सेवा दिँदै गर्दाखेरि उहाँले 2 रुपियाँ कमाउँदै गर्दै गर्दा 2 रुपियाँ कमाइ उहाँलाई फाइदा भयो भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामी फाइदामा पुग्यौँ भने पो तपाईँ पनि बाँच्नुहुन्छ, हामी नि बाँच्छौँ भन्नुहुन्छ कि होइन। त्यो गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, अलिअलि तपाईँलाई पनि दिनुपर्छ भन्नुहुन्छ कि, उहाँहरूले दिनुहुन्छ। तर मैले त्यसरी मागेर चाहिँ मलाई यति चाहिन्छ भनेर चाहिँ अहिलेसम्म हिँडेको छैन। उहाँहरूको मायाले सद्भावले मलाई दिनुभयो भने म चाहिँ हात थापेर हामीले लिएछौँ अहिलेसम्म होइन। अनि त्यो सँगसँगै हामीले एग्रो बिजनेससँगै अब म फिल्डमा जाँदै गर्दाखेरि आवश्यक सामानहरू, कृषिको मल हुन सक्ला, बिउ बिजन सबै कुराहरू चाहिँ म के गर्ने भन्दाखेरि अब त एउटा प्लेटफर्म त चाहियो। त्यसपछि हामीले एग्रो बिजनेसको प्लानिङ गऱ्यौँ क्या। एग्रो बिजनेसको प्लानिङ गरिसकेपछि अब एग्रो बिजनेस प्लस कृषि सेवा, जुन प्राविधिक सेवा छ नि किसानलाई दिनुपर्ने, त्यो सेवाहरू अहिलेसम्म दिँदै आइरहेछौँ।
अनि भनेपछि यसो आफ्नै एग्रो बिजनेस पनि भयो र त्यो सँगसँगै कृषकहरूलाई जुन तपाईँले प्राविधिक शिक्षामा सिक्नु भएको थियो होइन, कुन किरा परेको छ त्यही किराको लागि मार्ने, त्यो न कि अर्को फङ्गसको लागि होइन, त्यो सँगसँगै कस्तो अरू के के हुने रहेछ त यो प्राविधिक कृषि भन्छ नि, त्यो के हुन्छ?
हजुर, एकदम एकदम। त्यसमा यस्तो हुन्छ हो, हजुरले भन्नुभएको जस्तै प्राविधिक विषय भनेको चाहिँ कस्तो हुन्छ भने किसान आफैमा अहिलेको 2-3 लेभलको किसानहरू हुनुहुन्छ कि अहिले। एउटा चाहिँ तपाईँको कुन विषादी हो थाहा छैन, फङ्गिसाइड हो कि इन्सेक्टिसाइड हो केही पनि थाहा छैन उहाँलाई। 1 नम्बर 2 नम्बर गरेर लेखेर भए पनि त्यहाँ उहाँहरूको लेखेर छोडेर उहाँले त्यो अनुसार चाहिँ स्प्रे गर्नुहुन्छ एउटा। र अर्को चाहिँ मैले बजारमा पाएको भनेको अन्धाधुन्दा रूपमा चाहिँ तपाईँको विषादी प्रयोग गरेर, अन्धाधुन्दा रूपमा चाहिँ विषादी प्रयोग गरेर के हुन्छ भने हामीले बोट टिकाउनै सक्दैनौँ। उहाँलाई सेफ फुडमा के सेफ फुड उत्पादनमा हामीले कसरी जोड दिन सकिन्छ भनेर चाहिँ जैविक विषादीहरू चाहिँ हामीले अहिले चाहिँ पछिल्लो चरणमा जैविक विषादीमा चाहिँ बिस्तारै ल्याउन चाहिँ कोसिस गर्दैछौँ। कस्तो हुँदो रहेछ नि, केमिकलले झट्ट मर्थ्यो, उहाँले यसो भन्नुभयो मर्दै मरेन भन्नुहुन्छ कि होइन। उहाँहरूको त दिमाग त त्यहाँ पुगिसक्यो, किन केमिकल हालेपछि त झट्ट काम गर्छ, तर जैविकमा के हुन्छ भने एउटा क्राइटेरिया हुन्छ कि, अनि त्यो हिसाबले बिस्तारै बुझाउँदै बुझाउँदै अब केमिकलबाट हामीले बिस्तारै बिस्तारै छोड्दै केमिकल छोड्दै हामीले माटोले बचाउनुपर्छ र जैविक चिजहरू प्रयोग गरेर माटोले बचाउनु भयो भने तपाईँ सक्सेस हुनुहुन्छ, कृषि बचाउनुहुन्छ। माटो नै राम्रो छैन भने तपाईँले जति नै कृषि गर्नुहोस्, अमृतै हाले पनि अमृतै छ भनेर तपाईँले हाल्न लाउनु भयो भने त्यसले काम गर्दैन भनिसकेपछि
सो तपाईँले भनेको चाहिँ अत्यन्त धेरै विषादी प्रयोग गर्यो भने त्यो माटोको गुणस्तरै घट्दै जान्छ अनि त्यसलाई पछि टर्न अराउन्ड गर्न गाह्रो हुन्छ, त्यसकारण जैविक त्यसकारण हो।
गुणस्तर हजुर गाह्रो हुन्छ एकदम। हजुर, जैविकमा बिस्तारै बिस्तारै हामीले रासायनिकलाई कम गर्दै गर्दै जैविकलाई चाहिँ अलिकति फोकस गरिरहेको अवस्था छ अहिले।
सो तपाईँले अघि मूल प्रश्न है त, यो जुन कृषिमा प्रविधि जोड्ने भन्छ यो एउटा ज्ञान जोड्ने भयो, अर्को तपाईँहरूले सेन्सर इत्यादिहरू प्रयोग गर्नुहुन्छ अहिले ह्युमिडिटी, अरू के गर्नुहुन्छ?
हजुर, सेन्सर छैन अहिले, छैन। यस्तो छ अहिले हामीले गरिरहेको चाहिँ कस्तो छ भने उहाँहरूलाई एउटा चाहिँ नर्सरीदेखि उत्पादनसम्मको एउटा सेड्युल छ। त्यो नर्सरीको एउटा तपाईँले हजुरले भन्नुभयो जस्तै ह्युमिडिटीको कुराहरू आउँछ, त्यसमा ह्युमिडिटीले कति असर गर्छ, प्रोडक्सनमा ह्युमिडिटीले कति असर गर्छ, सेन्सर त्यो त अब कुनै ठुलो फार्महरूले पनि अहिले राख्न मान्नु भएको छैन। कस्तो भने टनेलको टेम्परेचर अहिले तपाईँको 10 डिग्री बढ्छ बाहिरको भन्दा भित्रको टेम्परेचर, तर त्यो उहाँहरूलाई थाहा छैन। पछिल्लो चरण यो वर्ष यस्तो व्यापक समस्या आएको छ, उहाँहरूलाई टेम्परेचरले हो भन्नुभयो भने अनि उहाँहरूले वास्ता गर्नुहुन्न कि थाहा छैन।
ए अहिलेसम्म पनि बुझाउन गाह्रो भइरहेछ,
फुलको जस्तै किन गाह्रो छ, किन बिग्रियो भन्दाखेरि अनि त्यसपछि छट्ट दिमागमा के आउँछ, अब यसलाई विषादी हाल्नु पऱ्यो, यो हाल्नु पऱ्यो, त्यो हाल्नु पऱ्यो भनेर हुन्छ। तर वातावरणको कारणले बिग्रिया हो भनेर उहाँहरूले बुझ्न तयार छैन।
बिस्तारै आउँछ। ल तपाईँकोमा फेरि आउँछु, कति इन्ट्रेस्टिङ है।
बिस्तारै अब त्यसले कोसिस गर्दैछ एकदम।
हजुर,
मेरो चाहिँ अब मैले स्कुल सिद्धार्थ वनस्थलीबाट गरेको हो।
स्कुल पढ्दाखेरि म एभरेज स्टुडेन्टको रूपमा मैले आफूलाई लिन्छु, किनभने हाम्रो चाहिँ एकदमै धेरै कम्पिटिसन, 500जना स्टुडेन्टहरूले एसएलसी दिने होइन, त्यसमा अब त्यो फर्स्ट सेकेन्ड हुने भन्ने त अलिकति मेरो आफ्नो क्षमताभन्दा अलिकति परै भएकोले गर्दाखेरि फर्स्ट सेकेन्ड हुन पाए हुन्छ भन्ने चाहिँ रहर होइन, तर एभरेजको रूपमा लिन्थेँ। र जुन आफ्नो एउटा एभरेज स्टुडेन्ट त्यसलाई चाहिँ आफ्नो इच्छाहरू अलिकति महत्त्वाकाङ्क्षाहरू चाहिँ अलिकति बढी भएकोले गर्दाखेरि अनि म क्लास 7 क्लास 8 पुगेपछि चाहिँ मैले अनि आफूलाई चाहिँ अलिकति त्यो उचाइमा पुग्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब मेहनत गरेन भने त मैले केही पनि छैन। पहिला अलिकति अगाडि चाहिँ मलाई खेल्नु मन लाग्ने, भाइसँग, मेरो भाइ होइन, भाइसँग सँगसँगै गुच्चाहरू खेल्न जाने, क्रिकेटहरू खेल्न जाने, एकदमै त्यस्तो खालको नेचर होइन। अनि एकैचोटि पढ्नुपर्ने भएपछि त मलाई अलिकति बेसी मैले आफूलाई टाइम मैले निकालेँ। बिहान म 4 बजेदेखि उठेर म पढ्थेँ। अनि म चाहिँ फेरि कराई कराई पढ्ने, एकदमै चिच्याइ चिच्याइ पढ्ने। अनि मैले कराई कराई पढ्दाखेरि मेरो छिमेकी साथीहरूको आमाहरूले ल टिस्टा त उठिसक्यो, तिमी उठ्नु पर्दैन भन्ने रहेछ। त्यो चाहिँ उनीहरूलाई दबाब पर्दो रहेछ, त्यो मलाई चाहिँ उनीहरूले पछि भन्यो होइन। अनि त्यो कराएर पढ्दाखेरि चाहिँ अलिकति आफूलाई ऊर्जा आउने के, त्यो मलाई अहिले पनि म एकदमै मलाई कराएर पढ्नु मन लाग्छ, अहिले पनि म पढ्छु। अनि त्यस्तै गरेपछि अब एसएलसी को जाँचको बेला भयो, पास भयो, फर्स्ट डिभिजन
त्यो 10 क्लास है, त्यो अहिले एसएलसी भनेपछि 12 हुन्छ, त्यो 10 क्लास
10 क्लासको भनौँ न। अब त्यतिखेर चाहिँ हामीले गर्दाखेरि राम्रै एउटा फर्स्ट डिभिजन भनेपछि त्यहाँ चाहिँ अब साइन्स पढ्ने भन्ने छुट्टै थियो। अनि घरको एउटा माहौल पनि मेरो दाईहरू, ठुलोबाको छोरा, अङ्कलको छोराहरू पनि साइन्स पढेको, मामा घरमा पनि दिदीहरू दाईहरू साइन्स पढेको उनीहरू। अनि भनेपछि अब साइन्स फर्स्ट डिभिजन आएको छ, साइन्स पढ्ने होइन, ल साइन्स पढ्ने त साइन्स पढ्ने। अनि अब कहाँ पढ्ने त भन्दाखेरि त्रिचन्द्र अस्कल होइन थियो। अनि मैले चाहिँ अनि मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ पनि फिजिक्सको टिचर, अनि उहाँले चाहिँ पद्मकन्या राम्रो हुन्छ नि त्यहाँ, पद्मकन्या पढ न भन्नुभयो। मलाई त्यो सजेसन उहाँले दिनुभएपछि ठिक छ किन नहुने भनेर उहाँले नै भनिसकेपछि त्यत्रो प्रोफेसरले नै सजेस्ट। अनि मैले पद्मकन्यामा चाहिँ आइएससी पढेँ। त्यहाँ चाहिँ एउटा किसिमको माहौल कस्तो भन्दाखेरि एउटा टिचरहरू पनि एकदमै फ्रेन्डली खालको होइन, सिकाउने, टाइम बढी दिने, अनि प्र्याक्टिकलहरू गर्नुपर्ने। तर त्यहाँ साडी लाउनु पर्ने थियो क्या, तर आफूलाई साडी लाउन भने आउँदै नआउने। अनि हामी साइन्स पढ्नेले चाहिँ साडी बेरेर चाहिँ हामी त्यहाँ बस्थ्यौँ क्या होइन। अनि हाम्रो चाहिँ एसिडहरू पोखेर साडी चाहिँ पुरै प्वालै प्वाल हुन्थ्यो, अनि त्यसलाई पनि फोल्ड गरेर हामी त्यो साडी लाएर हाम्रो प्र्याक्टिकल गर्ने बेलामा हुन्थ्यो होइन। अब एउटा कलेजमा पढिसकेपछि आइएससी गरिसकेपछि अब पास भइयो होइन, अब के गर्ने त भन्दाखेरि अब मेडिसिन पढ्ने थियो। अब मैले बायोलोजी ग्रुप लिएर पढेँ। अनि मेडिसिन पढ्दाखेरि पनि अब स्कलरसिपमा नाम निकाल्नलाई चाहिँ मैले त्यति धेरै चाहिँ मैले जोड किन दिइनँ भने मैले आफूलाई अलिक अन्डरस्टिमेट गरेँ क्या त्यतिखेर। मैले त्यो पोइन्ट चाहिँ म अलिकति भन्न चाहन्छु, आफूलाई कहिले पनि अन्डरस्टिमेट गर्नु हुँदैन रहेछ भनेर। मैले एमबिबिएसको इन्ट्रान्स दिएँ स्कलरसिपको लागि, तर मेरो नाम निक्लेन। अनि मेरो मम्मीले चाहिँ मलाई सेल्फ फाइनेन्समा पढौँ न भन्दाखेरि अनि मैले सोचेँ मेरो बाआमाले यति दुःख गरेर कमाएको स्रोत छ, त्यसलाई बेचेर मलाई सेल्फ फाइनेन्समा पढाउनु हुँदाखेरि मैले आफूलाई त्यति उचित ठानिनँ। अनि मैले ल ठिक छ म चाहिँ फार्मेसी पढ्छु काठमाडौँ युनिभर्सिटीमा भनेर मैले त्योसम्म सोचेँ। पछि काठमाडौँ युनिभर्सिटी जाँदाखेरि पनि प्राइभेट कलेज अलिकति बेसी पैसा तिर्नु पर्ने, त्यहाँ पनि धुलीखेलसम्म, मेरो घर चाहिँ घट्टीकुला, धुलीखेलसम्म जाँदा आउँदाखेरि त्यति टाढा होइन, आखिरमा त्यति अलिक महँगो पनि, त्यो कन्टेस्टमा पनि हेर्दाखेरि अनि मैले सोचेँ होइन त्रिचन्द्र कलेजमै माइक्रोबायोलोजी पढ्ने भनेर चाहिँ सुझावहरू पनि आए। र माइक्रोबायोलोजी पढ्ने भन्ने बित्तिकै सबैजनाको ध्यान चाहिँ के रहेछ भन्दाखेरि प्याथोलोजिकल आइटम्सहरूलाई चाहिँ उ गर्ने भन्ने थियो। तर हामीले माइक्रोबायोलोजी पढ्दा म बिएससीको 3 इयर्स ब्याचमा थियौँ होइन। अनि हामी चाहिँ एकदमै त्यो त्रिचन्द्र क्याम्पस भन्ने चाहिँ कस्तो ठाउँ भने छेउमा घन्टाघर, विश्वज्योति हल होइन, रानी पोखरी, सबै कुराको एकदमै आकर्षित होइन। पोलिटिकल्ली पनि हाम्रो एकदमै सुपर चार्ज होइन।
चार्ज, सुपर चार्ज।
हाम्रो साथीहरू पनि अब अहिले एकदमै ठुलो ओहदामा हुनुहुन्छ होइन, एकदमै हुनुहुन्छ। त्यो भए तापनि अब पढ्नुपर्छ भन्ने थियो। एउटा माइक्रोस्कोप हेर्नलाई नै, एउटा माइक्रोस्कोप हेर्नलाई 20-30 जना विद्यार्थीहरूले घेरिएको अवस्था होइन। त्यो ल्याबमा काम गर्नलाई स्टुडेन्टहरू 200 जना एउटा क्लासमा, एकदमै भिडाभिडमा पनि हामी चाहिँ अगाडि अगाडि गएर फर्स्ट बेन्चमा बस्न जाने हाम्रो चाहिँ एकदमै त्यो ऊ थियो। अनि पढ्दै गएपछि एउटा किसिमको त्यो इन्ट्रेस्ट चाहिँ के जाग्यो भन्दाखेरि बायोटेक्नोलोजी होइन, त्यसपछि माइक्रोबायोलोजी भनेपछि यो त एकदमै इम्पोर्टेन्ट, यो त मेरो लागि, मेरो प्रोफेसनको लागि मात्र होइन कि यो कन्ट्रीको लागि पनि एउटा एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो, मैले सिकिरहेको छु भन्ने कुरा मलाई अनुभूत हुन थाल्यो क्या। म त्यसलाई त्यो सब्जेक्टप्रति म रमाउन थालेँ मैले त्यसलाई। र मलाई हामी स्कुलमा पढ्दाखेरि हाम्रो सरले सिद्धार्थ वनस्थलीमा जेनेटिक इन्जिनियरिङको कुरा गर्दाखेरि नै मलाई माइन्डमा क्लिक गरेको थियो कि यो चाहिँ यसमा पर्छ कि केसमा पर्छ त थाहा थिएन, तर त्यसैमा पर्ने हुँदाखेरि चाहिँ झनै रमाउन थालेँ। र माइक्रोबायोलोजी ब्याचलर सकेपछि अब मास्टर्स गर्दाखेरिको कुरा म अलिकति भन्छु। हामीले चाहिँ इन्भाइरोमेन्टल माइक्रोबायोलोजीमा मैले मास्टर्स गरेको र इन्भाइरोमेन्टल माइक्रोबायोलोजीमा मास्टर्स गर्ने बेलामा चाहिँ हाम्रो सरले मेडिकल माइक्रोबायोलोजी चुज गर न भन्दाखेरि मलाई चाहिँ फेरि एकदमै घुम्न रमाइलो लाग्ने होइन, इन्भाइरोमेन्ट भन्ने बित्तिकै चाहिँ प्रकृतिसँग रमाउनु पाएँ र विभिन्न आफ्नो आफ्नो एउटा हुन्छ नि एउटा प्रकृतिसँग वाटर, एयर, सोइलसँग खेल्न पाउने। र मैले के चुज गरेँ भन्दा मेरो थेसिसमा चाहिँ मैले पानी चुज गरेँ र मैले पानी काठमाडौँ उपत्यकाको चाहिँ विभिन्न स्याम्पलहरू मैले परीक्षण गरेँ। त्यसमा त्यसको भौतिक, रासायनिक, सूक्ष्म जैविक र त्यसमा भएको कीटाणुहरूलाई निकालेर चाहिँ त्यो कीटाणुहरूलाई चाहिँ विभिन्न मेडिसिनल प्लान्टहरूले चाहिँ त्यसलाई किल गर्न सक्छ कि सक्दैन भनेर एउटा चाहिँ त्यसको सर्वे थियो भने यतापट्टि चाहिँ त्यसको चाहिँ ट्रिटमेन्ट टेक्नोलोजी पनि थियो। त्यसरी मैले आफूलाई गर्दाखेरि चाहिँ म अलिकति जोड्न चाहन्छु, मैले यो थेसिस गर्ने बेलामा चाहिँ अब हामीलाई चाहिँ ल्याबको एकदमै आवश्यकता हुने होइन, ट्युमा त एकदमै थोरै इक्विपमेन्ट्सहरू, ठाउँ पनि थोरै। अनि मैले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा चाहिँ यो अवसर प्राप्त गरेँ। त्यहाँ चाहिँ विद्यार्थीहरूलाई अहिले पनि हामीले त्यो दिइरहेछौँ, विद्यार्थीहरूलाई चाहिँ थेसिस गर्नलाई, ल्याबहरूको वर्क गर्नलाई चाहिँ एउटा सपोर्ट गर्ने भएकोले गर्दा मैले पनि एप्लाई गरेको थिएँ, मैले पाएँ। अनि म यति धेरै डुबेँ त्यहाँभित्र छिरेर मैले त्यो ल्याबमा, किनभने मैले जुन हामी त्यो युनिभर्सिटीमा कलेजमा चाहिँ ल्याबमा काम गर्नलाई चाहिँ हामीलाई एकदमै सङ्घर्ष गर्नु पर्थ्यो। र म ल्याबमा नासमा छिर्नुभन्दा अगाडि फेरि मैले 2 महिना चाहिँ ट्युमै काम गरेँ, किनभने त्यत्रो ठुलो संस्थामा गएर काम गर्नु छ, भोलि काहीँ केही बिग्रियो भने त मेरो रेपुटेसनै खराब हुन्छ भनेर है आफूलाई हुन्छ नि एउटा मलाई एउटा। अनि मैले त्यहीँ ट्युमा पनि मजाले गरेर आएपछि म एकदमै मेरो हात एकदमै बसिसकेको थियो। अनि मैले राम्रोसँग काम गरेँ। अनि त्यहाँ मैले काम गर्दै जाँदाखेरि हामीहरूले चाहिँ पानी परीक्षणको सेवाहरू पनि प्रदान गर्न थाल्यौँ। अनि गर्दै गएपछि मेरो थेसिस सकेपछि पनि मलाई चाहिँ नासमा चाहिँ एकदमै बोलाउनु भयो क्या, ल पानीको स्याम्पलहरू आएको छ टिस्टा ल गरिदिनु पऱ्यो भन्ने। अनि मलाई त अब के छ र होइन, हुन्छ लजिङ फुडिङ फ्रीवाला मान्छे पऱ्यो, घरमै यहीँ काठमाडौँको भएकोले गर्दाखेरि त्यस्तो थियो। मैले 1 वर्षसम्म भोलिन्टियरले नासमा चाहिँ काम गरेँ। अनि गरेपछि अनि हाम्रो चाहिँ नासमा चाहिँ यो युवा वैज्ञानिकहरूलाई जसले राम्रो गर्छ उसलाई रिसर्च एसिस्टेन्टसिपको अवसरहरू दिने छ, त्यो दिइरह पनि अहिले पनि छ। त्यो दुई चारवटा कुरा चाहिँ असाध्यै राम्रा छन् कि। अनि त्यो रिसर्च एसिस्टेन्टसिपको अफर पनि मैले पाएँ। र त्यो गरिसकेपछि अब नासमा चाहिँ एक किसिमको जमिसकेको थिएँ कि म, किनभने टिस्टा भन्ने बित्तिकै पानी होइन, अनि पानी भन्ने बित्तिकै टिस्टा क्या, अब त्यहाँ पानीको नमुनाहरू आउने बित्तिकै। अनि मैले एउटा नासमा चाहिँ मैले त्यहाँ साइन्टिस्टको रूपमा कन्ट्र्याक्टमा काम पनि पाएँ। र मैले नासमा काम गर्दा गर्दै मैले ट्युमा त्रिभुवन विश्वविद्यालयमा पनि नाम निकालेको थिएँ एसिस्टेन्ट प्रोफेसरमा। अनि मलाई क्वेसन सोद्धाखेरि मैले सेवा आयोगको अध्यक्षज्यूहरूको अगाडि कहाँ इन्ट्रेस्ट छ त भन्दाखेरि मैले आफूलाई जुन नासमा त एकदमै मेरो प्रेम क्या त्यो बसिसकेको, मैले भने नासमा मलाई एकदमै मेरो ऊ छ भन्दाखेरि त्यहाँको सेवा आयोगको अध्यक्ष र त्यहाँको एउटै, ल तपाईँको त्यहाँ त स्योर भन्नुभयो क्या होइन। अनि मैले नासमा चाहिँ हाम्रो त्यो इक्जाम पुरै एकदमै कम्पिटेटिभ त थिएन त्यति पनि, तर पनि पास चाहिँ हुनुपर्ने, त्यसको लागि त असाध्यै मैले मिहिनेत गरेँ। ट्युमा मैले मिहिनेत गरेको थिइनँ किन मेरो त्यति इन्ट्रेस्ट थिएन, तर नास त मेरो लागि त ऊ हो भनेर मेरो बच्चा सानो हुँदाखेरि म चाहिँ बिहानै 4 बजी उठ्ने, राति पनि बच्चालाई सुताएर फेरि उठेर पढ्ने, जतिखेर पनि त्यो नाम ननिक्लेला कि भन्ने खालको थियो। अनि मैले त्यो गर्दै जाँदाखेरि मेरो पानीमा मैले काम गरेँ होइन। अनि मेरो अलिकति जोड्न पनि चाहन्छु, मेरो नाम टिस्टा होइन, अनि नदी होइन, मेरो कामको कर्म पनि पानीसम्म भयो। र मैले काम गर्दै जाँदाखेरि मेरो जस्तो मलाई पानीको सेवा दिने काम थियो। जनताहरूसँग मेरो डाइरेक्टली चाहिँ लिङ्क हुन्थेँ म। र हामी चाहिँ विभिन्न गाउँ ग्रामीण क्षेत्रहरूमा पनि पानी सम्बन्धी, वातावरण सम्बन्धी जनचेतना कार्यहरूको लागि जान्थ्यौँ र हामीले बायो भिलेज प्रोग्राम भनेर चलाएको थियौँ। त्यस्तै गरेर मनास्लोमा इन्भाइरोमेन्टल अवेरनेस प्रोग्राम भनेर विभिन्न ठाउँमा जाँदा मैले चाहिँ कति क्वेसन्सहरूको एन्सर दिन सक्दिनँ थिएँ, कति कुराहरू होइन। अनि कति बच्चाहरूले पनि सोध्नुहुन्थ्यो, मैले भन्थेँ आफूले जानेको, तर पनि मान्छेहरूसँग डाइरेक्टली सोद्धाखेरि उनीहरूले मलाई कति कुराहरू सोध्नुहुन्थ्यो, पानी यसमा यस्तो हाल्यो भने के हुन्छ। अनि मलाई फेरि लाग्यो मेरो मास्टर्स माइक्रोबायोलोजी, इन्भाइरोमेन्टल माइक्रोबायोलोजी मात्रै पर्याप्त छैन, मलाई अझै बेसी मेरो आफ्नो एउटा एक्सपिरियन्स अथवा अब अर्कालाई राम्रो गर्नुको लागि चाहिँ एउटा ट्रेनिङ पनि मलाई चाहिन्छ भनेर मैले पिएचडी गरेँ होइन। र मैले मास्टर्स इन्भाइरोमेन्टल माइक्रोबायोलोजी गरिसकेपछि पनि फेरि अलिकति सोसाइटीसँग लिङ्क हुनलाई चाहिँ र एउटा सानो हुँदाखेरि डबल मास्टर्स गर्नुपर्छ भन्ने सुनेको, अनि मैले मास्टरमा चाहिँ एन्थ्रोपोलोजी पनि गरेको हेर्नुहोस् है। अनि
कति पढ्नु भएको रहेछ त।
एन्थ्रोपोलोजी गरेँ। मैले एन्थ्रोपोलोजी गर्दाखेरि मेरो पेटमा बच्चा थियो, एक महिनापछि मेरो डेलिभरी हुने थियो, तर पनि मैले पढ्नलाई चाहिँ छोडेर म पास भएँ। मलाई लागेको थिएन म पास हुन्छ भनेर। मैले त्रिचन्द्र क्याम्पसबाट गर्दाखेरि त्यो रिजल्ट लिएर आउँदा म नाच्दै आएँ क्या, मलाई त्यो त्यस्तो खुसी, किनभने मैले त्यसलाई त्यति एफोर्ट दिएको थिइनँ। मेरो खास फोकस चाहिँ माइक्रोबायोलोजीमा थियो, तर पनि एउटा डिग्री एउटा भनेर चाहिँ त्यो गरेँ। अनि मैले पिएचडी गर्ने अवसर मलाई चाइनिज एकाडेमी अफ साइन्सेसमा चाहिँ स्कलरसिप मिल्यो। अनि त्यो चाहिँ खासमा भन्दाखेरि म पहिला नै त्यहाँ त्यो ठाउँमा गइसकेको थिएँ, अफिसबाट मैले नोमिनेसनबाट चाहिँ एउटा ट्रेनिङ प्रोग्राममा।
सो एकैछिन है त, तपाईँले साइन्टिस्ट भन्नुभयो नि, साइन्टिस्टले एक्चुली के काम गर्छ भन्ने न?
अब साइन्टिस्टले एक्चुअली के काम गर्छ भन्दाखेरि साइन्स गर्ने हो होइन। साइन्स भनेको सल्युसन हो। साइन्टिस्टले गरेको कामहरू बिहान उठेर हामीले जुन ब्रस गर्दाखेरि युज गर्ने मन्जनदेखि लिएर सबै युज गर्ने प्रविधि, जबै मोबाइल बोक्नु भएको छ, टेलिभिजन छ, यो अहिलेको यो सबै चिज त साइन्सबाटै आएको छ नि होइन। तर साइन्सको पनि आफ्नो दायरा हुन्छ। म चाहिँ परेँ पानी सम्बन्धी होइन, त्यसमा पनि अब हामीले गरेको कुराहरू साइन्सका कुराहरू, मेरो पानीको परीक्षण छ होइन। त्यस्तै गरेर पानी परीक्षण भइसकेपछि हामीले प्रब्लम आइडेन्टिफाई गर्छौँ नि। प्रब्लम आइडेन्टिफाई मात्र होइन, प्रब्लमलाई सल्युसन पनि निकाल्नुपर्छ भने हामी प्युरिफिकेसनतिर लागिरहेछौँ। र मैले त्यही प्रब्लम आइडेन्टिफाई गरेँ मेरो पिएचडीभन्दा अगाडि धेरै मलाई थाहा भयो यो प्रब्लम हुन्छ भनेर। र मैले यस्तो अवसर पाएँ, मैले ट्रेनिङको अवसर पाएँ जहाँ चाहिँ मैले वाटर क्वालिटी एन्ड सेनिटेसनको ट्रेनिङको अवसर पाएँ, जुन ठाउँमा चाहिँ एउटा चाइनिज एकाडेमी अफ साइन्सेसको चाहिँ एउटा सेन्टर अफ एक्सलेन्समा, र मैले त्यही ठाउँमा पिएचडी गर्नलाई अवसर मिल्यो। अब त त्यो पिएचडी गर्दाखेरि मैले वाटर प्युरिफिकेसनमा, ड्रिङ्किङ वाटर क्वालिटी प्युरिफिकेसनमा चाहिँ गरेँ। र मैले पिएचडी गर्दाखेरि म आफूलाई एभरेजै ठान्छु। अहिले पनि म हरेक कुरालाई म त्यति धेरै म उ गर्दिनँ, तर मेरो आफ्नो एउटा डेडिकेसन के छ भन्दा म गर्छु भनेपछि गर्छु गर्छु, डिटरमाइन एकदमै छु के। अनि मैले पिएचडी गर्न जाँदाखेरि म चाहिँ 10 वर्षपछिको ग्यापमा म पिएचडी गरेको। अनि मेरो छेउछेउमा एकदमै भर्खरका स्टुडेन्टहरू, मेरा स्टुडेन्टहरू, म त्योभन्दा अगाडि मैले पिएचडी गर्नुभन्दा अगाडि मैले 10जना स्टुडेन्टलाई, मास्टर स्टुडेन्टलाई थेसिस सुपरभाइज गरिसकेको थिएँ। र भर्खरका बच्चाहरू होइन छेउछेउमा, अनि त्यसपछि सुपरभाइजर मेरो प्रोफेसर पनि अब मेरो को सुपरभाइजर त अझ मभन्दा अझ यङ एजको हुनुहुन्थ्यो। अनि त्यसको बिचमा र मेरो साथी हुनुहुन्थ्यो एउटा विदेशी, ऊ चाहिँ झन् चाइनिज पनि एकदमै पर्फेक्ट होइन, इङ्ग्लिस अब अमेरिकन। अनि उसको अगाडि मैले चाहिँ आफूलाई मैले कसरी सकौँला भन्ने किसिमको मलाई एकदमै एउटा किसिमको डर थियो। र हाम्रो त्यो इन्स्टिट्युटको रिक्वायरमेन्ट एकदमै हाई थियो, त्यसको चाहिँ पिएचडी पाउनुलाई पनि रिक्वायरमेन्ट। र मलाई लाग्थ्यो, मलाई त खास भन्यो भने एक्सेल मात्र चलाउन आउने, त्यहाँ त अब सफ्टवेयरहरू पनि विभिन्न। अनि म चाहिँ रात दिन बसेर सिकेँ त्यहाँ होइन। अरूहरूले त्यो डेटा एनालाइसिस गरेर देख्दा पनि फर्स्ट फर्स्टमा त हाम्रो डेटा नहुँदाखेरि त कसरी पाइन्छ होला, कसरी गर्ने भनेर ल्याबमा म पुरै अनि लागेँ, काम गरेँ। र जसले मलाई चाहिँ त्यो ओरिजिनबाट ग्राफ बनाउन सिकाएको थियो, पछि मैले उसलाई नै सिकाउन सक्ने भएँ क्या, किनभने मैले त्यो एकचोटि मात्र भएन, त्यसलाई मैले त एकदमै धेरैचोटि गर्ने, प्र्याक्टिस गर्ने है, प्र्याक्टिस प्र्याक्टिस होइन।
प्र्याक्टिस।
अनि गर्दा गर्दै र लास्टमा मैले पिएचडी सकाएर आउँदाखेरि चाहिँ मलाई लागेको थियो कि मैले पिएचडी पनि सकाउँछु कि सकाउँदिनँ, किनभने त्यति वर्षपछिको ग्यापमा गएको। तर मैले इन्टरनेसनल एक्सलेन्ट स्टुडेन्ट अवार्ड पाउन सफल भएँ होइन। त्यो
गजब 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 गजब। सो ओके, साइन्टिस्टले चाहिँ नि कोही वैज्ञानिक बन्न चाहन्छ भने चाहिँ नि आफू वरिपरिको अथवा आफूलाई इन्ट्रेस्ट लागेको कुरामा विश्लेषण गरेर समस्या आइडेन्टिफाई गर्छ, अनि त्यो समस्याको अब समाधान के हो त्यसको लागि ट्रायल एन्ड एरर मेथडबाट, होइन त? एकदम धेरै ट्रायल एन्ड एरर, जुन तपाईँको अहिले भर्खर तपाईँको कथा सुनाउनु भयो, त्यसमा त तपाईँले एकदम मेहनत गर्नुभएको छ नि त, होइन? कुनै एउटा ठाउँमा पुग्नलाई कि त त्यो अध्ययनबाट होस् कि त्यो कसैबाट सिकेर होस्, होइन, आफूलाई नआएको कुरा त्यसपछि चाहिँ त्यसको सोल्युसन निकाल्ने अथवा एउटा थ्योरी निकाल्ने, होइन? पर्फेक्ट। म तपाईँकोमा गएँ, तपाईँको छोटो तपाईँ के गरिराख्नु भएको छ?
सो म चाहिँ एज अ बडी पेन्टिङ आर्टिस्टको रूपमा काम गर्छु।
त्यो भने के हो?
हो, म त्यसमा चाहिँ आउन लागिरहेको थिएँ। सो धेरैजनालाई कन्फ्युज हुन्छ कि बडी पेन्ट भनेर चाहिँ के हो भनेर। जस्तै अब पेन्ट गर्ने आर्टिस्टले धेरै मिडियम युज गर्नुहुन्छ, कसैले पेपर युज गर्नुहुन्छ, कसैले वुड युज गर्नुहुन्छ, कसैले क्लोथ युज गर्नुहुन्छ नि। म चाहिँ ह्युमनको बडी युज गर्छु। मेरो लागि चाहिँ मेरो क्यानभस भनेकै एउटा ह्युमनको बडी हो र म त्यही बडीमा नै के गर्छु त, पेन्ट गर्छु, फोटो भिडियोको लागि मेमोरिजमा हुन्छ र त्यसपछि त्यसलाई नै के गरिदिन्छु, रिमुभ गरिदिन्छु, होइन। सो बडी पेन्टिङ, सो अहिले चाहिँ म त्यो गरिरहेको छु। सो I'm body painting artist. त्यो सँगसँगै म चाहिँ प्रोस्थेटिक मेकअप पनि गर्छु। सो प्रोस्थेटिक मेकअप भनेको चाहिँ हामी कुनै पनि कुरामा यदि ट्रान्सफर्मेसन हुन चाहन्छौँ, होइन, जुन तपाईँले हलिउडको मुभिजहरूमा हेर्नुहुन्छ भने चाहिँ हो, एक्ज्याक्टली हो।
त्यो भूतको। ओके।
सो त्यो वाला, होइन। सो अब स्रोत साधन सबै चाहिँ अभाइलेबल छैन। सो जति पनि मेरो आफ्नो सराउन्डिङमा जे जे अभाइलेबल छ त्यसैलाई चाहिँ do it your self DIY गरेर चाहिँ मैले अहिले काम चलाइरहेको छु।
अहिले तपाईँको आफ्नै कम्पनी छ कि तपाईँ फ्रिलान्स गर्नुहुन्छ कि के गर्नुहुन्छ?
सो मेरो चाहिँ आफ्नो कम्पनी पनि छ, हाउस अफ डिभिनिश भनेर। सो डिभिनिश चाहिँ मेरो स्टेज नेम भयो अनि हाउस अफ डिभिनिश चाहिँ मेरो कम्पनीको एक्चुअल नाम भयो।
तपाईँलाई कहिले लाग्यो त म यो गर्छु भनेर?
मेकअपमा इन्ट्रेस्ट चाहिँ मेरो पहिलादेखि नै थियो। म पहिलादेखि नै आफू मेकअप गर्थेँ, होइन। 2013को बेलादेखि जब मैले मोडलिङको करियर फर्स्ट फर्स्ट स्टार्ट गर्न थालेँ, त्यो बेलामा चाहिँ अब मलाई अरूले मेकअप गरेको त्यति चित्त नबुझ्ने, अनि त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो लागि चाहिँ म आफै नै मेकअप गर्छु भनेर अनि त्यतिखेर आफै नै मेकअप गर्थेँ। अब प्लस मेरो मम पनि एकदम नक्कली हुनुहुन्थ्यो, होइन। सो उहाँकै फाउन्डेसन, उहाँकै ब्लस, सबै कुरा उहाँकै लिएर मैले चाहिँ जहिले पनि मेकअप अप्लाई गर्थेँ। अनि मेरो पेरेन्ट्स पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो क्या यो कुरामा, किनभने अब केटा मान्छे मेकअपको इन्डस्ट्रीमा लागेको छ, मेकअप रिलेटेड काम गरिरहेको छ, धेरै कुराहरू हुन्थ्यो, होइन। तर मेरो मम्मी बुबाले चाहिँ जहिले पनि के भन्नुभयो त, उसको काम हो, उसको प्रोफेसन हो, उसले जे गर्छ उसले आफ्नो खुसीको लागि गर्छ भनेर चाहिँ एउटा स्ट्यान्ड चाहिँ जहिले पनि लिइदिइराख्नु भयो क्या। सो त्यो कारणले गर्दाखेरि पनि मलाई मेरो प्रोफेसनमा एक्सेल हुनको लागि चाहिँ एकदमै धेरै प्रोत्साहन भयो, होइन। जब तपाईँको फ्यामिलीबाट तपाईँलाई फुल सपोर्ट छ भने तपाईँ जस्तो सुकै काम पनि गर्न चाहिँ तपाईँले सक्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ म त्यतिखेर चाहिँ बल्ल बुझेको थिएँ।
सो तपाईँले when you say you're an makeup artist, so तपाईँ फिल्म्समा काम गर्नुहुन्छ कि तपाईँको त्यो how does it manifest?
अहिलेको लागि चाहिँ I don't work for films because अब अलिकति अब हाम्रो मुभीको त्यति धेरै बजेट पनि हुँदैन। सो अब जुन तरिकाले अब हामीले जुन एउटा भिजन जुन राखेको हुन्छ त्यो सबै गर्नको लागि चाहिँ अब हाम्रो नेपाली मुभी इन्डस्ट्री अझ त्यति साह्रो राम्रोसँग फ्लरिस पनि भइसकेको छैन। सो अहिले जति पनि मैले काम गरिरहेको छु it's more like मेरो आफ्नो प्रोफाइलको लागि गरिरहेको छु, होइन। सो मेरो मेन काम भनेको चाहिँ बडी पेन्टिङ र प्रोस्थेटिक भयो। तर अब आफूले आफूलाई सस्टेन गर्नको लागि चाहिँ म मेन स्ट्रिम मेकअपमा पनि छु, जस्तै I do bridal मेकअपहरू पनि गर्छु, मेकअप क्लासेसहरू पनि दिन्छु।
A okay.
सो त्यहाँबाट कमाएको पैसाहरू चाहिँ अनि I invest यतापट्टि यो बडी पेन्टिङ र प्रोस्थेटिक मेकिङमा। सो त्यही कारणले गर्दाखेरि चाहिँ मलाई मान्छेहरूले एज अ मेकअप आर्टिस्टको रूपमा भन्दा पनि ए उसले त बडीमा पेन्ट गर्छ, उसले त फेसमा पेन्ट गर्छ, उसले त के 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 क्रिएटिभहरू गर्छ भनेर चाहिँ चिन्नुहुन्छ क्या। सो त्यो चाहिँ मेरो एकदमै एउटा मलाई चिन्ने एउटा पोइन्टको रूपमा चाहिँ भयो।
एकछिन, सो तपाईँ मेकअप आर्टिस्ट हुनलाई तपाईँले कुनै स्पेसिफिक कोर्सेस लिनुभयो कि तपाईँले सेल्फ टट?
म त self taught, I'm a self taught artist.
So आफूमै ट्राई गरेर तपाईँले सिक्नुभयो।
हजुर हजुर।
तपाईँले युट्युब ट्युटोरियल्स त्यो कहाँबाट चाहिँ नि यस्तो पनि गर्नु मिल्छ भनेर कहाँबाट थाहा पाउनुभयो?
एउटा मुभी निक्लेको थियो लायन किङ भन्ने, होइन। सो लायन किङ मुभीबाट चाहिँ म एकदमै इन्सपायर भएको थिएँ क्या। त्यो मुभीको जुन डायलग थियो रिमेम्बर who you are Simba भन्नेवाला, हकुना मटाटा भन्ने त्यो जुन सङ थियो, सो I was एकदमै त्यो गीतले चाहिँ मलाई एकदमै एफेक्ट गरेको थियो क्या। त्यो प्लस त्यो मुभीले चाहिँ मलाई एकदमै डिप डाउन टच डाउन गरेको थियो। अनि मलाई चाहिँ त्यो मुभीबाट केही न केही रिलेटेड एउटा कन्टेन्ट चाहिँ क्रिएट गर्न मन थियो क्या। ठ्याक्क त्यो बेलामा नि इन्स्टाग्राममा स्क्रोल गर्दाखेरि मैले एकजना चाहिँ बाहिरको आर्टिस्टको चाहिँ उहाँले बडी पेन्ट गरेको देखेँ क्या। त्यो जुन हाकुना मटाटाको सिन छ, सो त्यो सिन बडी पेन्ट देखेँ मैले। अनि मलाई त्यतिखेर मेरो दिमागमा क्लिक भयो कि ओहो यो चाहिँ मैले गर्नुपर्छ। अब मलाई थाहा छैन म कसरी गर्छु, होइन, तर यो चाहिँ मैले गर्नुपर्छ भनेर। अब म फेरि I don't come, मेरो पेन्टिङ ब्याकग्राउन्ड छँदै छैन। मलाई अझै पनि मलाई पेपरमा तपाईँले पेन्ट गरिदिनु भने अझै पनि आउँदैन, अझै पनि म यसो गोलो टाउको खुट्टा बनाउँछु
सो तपाईँ you are a body makeup artist, तर तपाईँले पेपरमा गएन, सिधै बडीमा।
सिधै बडीमा। पेपरमा त अझै पनि म त सक्दै सक्दिनँ गर्नलाई।
वाउ।
अनि मेरो बेस्ट फ्रेन्ड चाहिँ ऊ चाहिँ अब अलिकति स्केचेसहरू पनि गर्ने, पेन्टिङ पनि गर्थ्यो उसले। अनि मैले उसलाई बोलाएँ, ल हेर मलाई यो गर्न मन छ, थाहा छैन कसरी गर्ने तर I wanna do it भनेर तिन चारवटा बडी पेन्टको सेसनमा चाहिँ मलाई उसले हेल्प गर्थ्यो। सो त्यसपछि चाहिँ नि I started हुन्छ नि, आफैले सिक्न थालेँ, आफैले एक्सपेरिमेन्ट गरेँ। कति लुकहरू आवर्स आवर्ससम्म बसेर गर्दाखेरि पनि कति लुकहरू फेल भएको पनि छ। सो मेरो लागि सेल्फ टट हुँदाखेरि चाहिँ it was always about errors, होइन? अनि आफैले एरर गर्यो, त्यसबाट सिक्यो, नेक्स्ट टाइम फेरि त्यसलाई रिमेक गर्ने, फेरि सिक्ने। So it was that kind of process मेरो लागि त।
So a lot of hard work, a lot of hard work, amazing.
हजुर, definitely, definitely.
तर अहिले चाहिँ तपाईँले ब्राइडल मेकअप भन्नुभयो, अरू विभिन्न माध्यमबाट चाहिँ नि, so that is actually a proper profession, होइन त?
हजुर, त्यो चाहिँ एक्चुअली अ प्रपर प्रोफेसन भयो। यो बडी पेन्टिङ, प्रोस्थेटिकहरू चाहिँ अब नेपालमा अहिले अब यसको मार्केट नभएको कारणले गर्दाखेरि चाहिँ अब अहिलेको लागि चाहिँ यसलाई प्रोफेसन भन्दा पनि अब प्यासनको रूपमा मैले डाइभर्ट गरिरहेको छु। अब अहिलेको मेन सोर्स अफ इन्कम र plus main source of maintaining my finances चाहिँ तपाईँको मेन स्ट्रिम मिडियाको मेकअप्सहरू, जस्तो bridal, party makeup, makeup classes, यिनीहरूबाट नै हो।
वन्डरफुल। यो महत्त्वपूर्ण छ है, किनभने हामीले युजली मेकअप भनेपछि अघि तपाईँले जुन शब्द युज गर्नुभयो नि होइन, मेरो आमा नक्कली छ भनेर त्यहाँ मात्र जान्छ नि त, होइन नि त? तर यो त प्रपर प्रोफेसन पनि हो, you can sustain yourself, there is business, त्यसको लागि डिमान्ड छ भन्ने कुरा पनि तपाईँले त डेमोन्स्ट्रेट गरिरहनु भएको छ।
हो, profession नै हो। हजुर हजुर
अनि त्यो सँगसँगै अहिले जुन तपाईँले प्रोस्थेटिक्स, बडी आर्ट भन्नुभयो, त्यसको पनि at some point I am sure demand आउँछ, त्यति बेला चाहिँ तपाईँ super primed to be the first mover.
हजुर।
गजब गजब। म तपाईँकोमा आएँ है त। तपाईँलाई कहिले क्लिक भएको थियो म यो जेटी, यो विभिन्न जुन तपाईँले एक्रोनिम लिनुहुन्छ नि टेक्निकल, त्यो गर्छु भनेर कहिले लाग्थ्यो तपाईँलाई?
तपाईँको हामीले पढ्छु भनेर चाहिँ मैले 2072 सालमा म जुन एसएलसी दिएर आएँ नुवाकोटकै विज्ञान मावि अनि सेकेन्डरी स्कुलबाट चाहिँ मैले एसएलसी दिइसकेपछि अहिलेको 10 हजुरले भने जस्तै दिइसकेपछि म काठमाडौँ आएँ। त्यहाँबाट मैले के सोचेँ भने अब मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि मलाई पढाउन सक्ने अवस्था छैन। मेरो सपोर्ट चाहिँ मेरो मामाले गरिदिनु भएको थियो। अनि कसरी गर्ने के पढ्ने भनेर म आफैले चुज गर्न लाग्नु भएको थियो कि दुइटा थियो, भेट पढ्ने कि कृषि पढ्ने। मेरो चोइस केमा भयो, कृषिमा। जेटी पढ्दै गर्दाखेरि अघिको कुराहरू आउँछ। जेटी पढ्दै गर्दाखेरि मैले कृषि बुझिनँ, हेर्नुहोस् सिधै कुरो। मैले आइसिजी जुन मैले जनज्योति मावि सुर्खेतमा यो भूकम्प प्रभावित मैले त धेरै धेरै धन मनैदेखि नमन चाहिँ म के गर्छु भने सिटिभिटीलाई अहिले मलाई जुन स्टेजसम्म पुर्याउनलाई सिटिभिटीको एउटा धेरै चाहिँ सरकारको पनि भनौँ एउटा छात्रवृत्तिको जुन कोष थियो त्यो बेलाको, त्यसले मलाई धेरै हेल्प गरेको छ मेरो उच्च शिक्षाको लागि पनि। यदि त्यो अवसर मैले नपाएको भए म कहाँ हुन्थ्यो मलाई नै थाहा थिएन, होइन।
त्यसको बारेमा कसरी थाहा पाउनुभयो?
मैले त्यो एउटा नोटिस आएको थियो, नोटिसहरूमा हेर्दै जाँदाखेरि ठ्याक्क थाहा भयो। अनि जिल्ला शिक्षा कार्यालयमा गएर मैले फर्म भरेँ। त्यसपछि त्यसको एक्जामहरू दिएँ। त्यसपछि नेम लिस्टमा नाम आइसकेपछि म सुर्खेत गएको, पढ्दा पढ्दै पनि सुर्खेत गएको थिएँ। जनज्योति मावि नारायण प्रसाद सिग्देल सर हुनुहुन्थ्यो त्यो बेलामा। अनि हामीले त्यहाँ के गऱ्यौँ भने तपाईँको हामी त त्यहाँ बिहान पढ्ने, दिनभरि अब के गर्ने भनेर सोच्यौँ कि। अनि 7जना हामी साथीहरू मिलेर चाहिँ पहिलो स्टेप हामीले च्याउ डेमो गर्ने, च्याउलाई डेमो गरेर यो ठाउँमा च्याउ हुन्छ कि हुँदैन। त्यसपछि हामीले च्याउको डेमो गरिसकेपछि त्यहाँको स्थानीय अनि त्यसपछि स्कुलको भाइ बहिनीहरूले गर्छु भन्नुभयो। त्यसपछि हामीले त्यसलाई उहाँहरूलाई गर्न दियौँ। त्यसपछि हाम्रो पाटोलो एउटा गोलभेडामा त्यहाँको एउटा टनेल थियो, एउटा प्रोजेक्टले बनाइदिनु भएको, दुईवटा टनेल दुईवटा ग्रुप बनाएर एउटा गरेँ त्यो एउटा। अनि त्यसमा पनि समस्याहरू आउँथ्यो, प्रब्लमहरू आउँथ्यो, धेरै कुराहरू आउँथ्यो। त्यो बेला के गर्ने के गर्ने हुन्थ्यो। तर पछि गएर त्यो टमाटर तरकारी बाली पनि हेर्दै गर्दाखेरि अब हामीले स्कुलको आफ्नै ताल थियो, त्यो चाहिँ युज भएको थिएन। त्यहाँ चाहिँ हामीले माछाको पनि हामीले प्लानिङ गरेर माछा पनि त्यहाँ हाल्यौँ। तर त्यहाँको इन्भेस्टको लागि हामीले सपोर्ट चाहिँ स्कुलले गरिदिनु भएको थियो। स्कुलले हामीलाई व्यक्तिगत जुन सामूहिक रूपमा लोन पनि प्रवाह गरिदिनु भएको थियो। हामीले त्यहाँबाट रिटर्न लिइसकेपछि हामीले स्कुललाई पे गऱ्यौँ, त्यो चाहिँ बिना ब्याजमा है, बिना ब्याजमा। र त्यसमा हामीलाई धेरै फाइदा पनि भयो। कसो भने जस त्यहाँ बस्नलाई आफ्नो पकेट मनी चाहिँ हामीले त्यहीँबाट चाहिँ तपाईँको म्यानेज गर्थ्यौँ क्या। अनि त्यसपछि आइसिजी सकिसकेपछि म काठमाडौँ आएर मैले चाहिँ अब म प्राविधिक भएर चिनाउनलाई मैले दुःख गर्नुपर्छ, पहिले म किसान भएर देखाउनुपर्छ, अनि पो म प्राविधिक हुन्छु। म सिधै प्राविधिक भनेर किसानकोमा जानुभयो भने किसानले उल्टो पढाएर पठाउनुहुन्छ, सिधै कुरो होइन। अनि मैले दुई वर्ष चाहिँ के गरेँ भने म आफै पनि खेती गर्ने कि 3 रोपनी आफ्नो पनि थियो। त्यो सँगसँगै अब मैले त्यहाँको भाइ बहिनीहरू भाइहरू आउँथ्यो, ओजिटी गर्ने भाइहरूलाई त्यहाँ चाहिँ एउटा मोनिटरिङ गरेर अब मैले अरूलाई पनि सिकाउनुपर्छ भनेर चाहिँ घन्टाको जम्मा 50 रुपियाँ त्यो लिएर सिक्दै गर्दाखेरि 2 वर्षमा मैले अब यो सिप, मैले जुन त्यहाँबाट लिएको व्यावहारिक सिपहरू चाहिँ जुन एग्रिकल्चरको जति पनि समस्याहरू आउँछ त्यसको सोलुसनहरू चाहिँ मैले अरूलाई पनि सिकाउनुपर्छ। मलाई मात्रै मैले गुम्साएर राख्नु हुँदैन। त्यो हिसाबले मैले बाहिर निस्केँ। फिल्डमा निस्किसकेपछि मैले अहिले पछिल्लो चरण उहाँहरूलाई के किसानलाई चाहिँ के भन्दै गर्छु भने तपाईँले उत्पादन गर्दै गरेको जुन एउटा प्लेटफर्म छ जमिन, जमिनलाई बचाउनु भयो भने तपाईँ बाँच्नुभयो। किन हामीले जमिनलाई त अहिले तपाईँको भन्नै पर्दाखेरि अब टेक्निकल कुराहरू मात्रै आउँछ, हाम्रो माटो यस्तो बिग्रिसक्यो कि तपाईँको त्यसलाई उमाले पनि केही हुनेवाला छैन होइन, त्यस्तो केमिकलले बिगारिदिइसक्यो। अब बिस्तारै त्यसलाई रिड्युस गराउँदै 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 हामीले जैविकतिर लाँदैछौँ एउटा। र त्यो लाँदै गर्दाखेरि अब मैले अब जैविक चिज त कहाँबाट ल्याउनु त भन्दाखेरि हामीले स्रोत खोजेर एग्रो बिजनेस पनि त्यहाँ जहाँ चाहिँ जैविक चिजहरू विषादीको लेभलहरू हुन्छ त्यसमा चाहिँ हामीले ग्रिन लेभलको विषादीहरू चाहिँ बढी मात्रामा सिफारिस गर्दै आयौँ। जस्तै येल्लो हुन्छ, ब्लू, रेड, त्यसलाई चाहिँ हामीले कमै मात्रामा जस्तै आइपिएमको पद्धति अनुसार एउटा बिजनेसको ब्रेक थ्रु हुन्छ, जस्तै घाटाको ब्रेक थ्रु हुन लाग्यो भने चाहिँ हामीले त्यसपछि मात्रै केमिकललाई फोकस गर्ने गरेका छौँ, केमिकललाई सिफारिस गर्छौँ। किन घाटा हुने अवस्थामा पुग्यो भने त हामीले एउटा बिजनेसलाई धान्नलाई त हामीलाई त्यही मात्रै भनेर पनि हुँदैन। त्यो हिसाबले अब एग्रो बिजनेस सँगसँगै हामीले प्राविधिक सेवा पनि दिनुपर्छ भनेर चाहिँ त्यसरी अहिले हामीले चल्दै आएका छौँ। र पछिल्लो चरण यो वर्ष मैले के गरेँ भने जस्तै तपाईँको भ्यालु चेन एक्टर, त्यसमा एग्रो बिजनेस एग्रो सप्लायर होला एउटा, त्यसपछि किसान भयो, अनि त्यसपछि गएर एउटा आर्थिक पाटो जुन फाइनेन्सियल पाटो हुन्छ, त्यसपछि मार्केटर र प्राविधिक, यति चिजलाई चाहिँ मिलाएर हामीले काम गर्दैछौँ। अहिले समूह बनाएर, व्यक्तिगत होइन कि समूहगत रूपमा चाहिँ हामीले खेती गर्दै आइरहेछौँ। उहाँहरू पनि एग्री हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ, किनकि सेवा दिँदै गर्दाखेरि उहाँहरूले जो सेटिस्फ्याक्सन चाहिँ उहाँहरूले भन्नुहुन्छ कि तपाईँ आउनु भएर मलाई धेरै चाहिँ तपाईँको सपोर्ट भएको छ होइन, त्यो कुराहरू गर्नुहुन्छ। त्यो भन्दाखेरि मैले भलै अहिले म सस्टेन मात्रै होला, म धेरै पैसा कमाउन सकेको छैन, तर मेरो मनमा मेरो इज्जत तक मैले कमाएँ। तर त्यो अहिले चाहिँ हामीले त्यो हिसाबले गइरहेछौँ। र कृषिमा मैले अब यो के गर्नुपर्छ भनेर चाहिँ जुन बेला मैले यो लकडाउनमा त यति हाहाकार भयो कि त्यो बेलामा धेरै समस्याहरू आइपऱ्यो नि त। जस्तै कहीँबाट केही आउने अवस्था थिएन। त्यो बेला कस्तो हुन्थ्यो भने तपाईँको यति जमिन भए पनि, घरकै यति जमिन भए पनि केही न केही त रोपिहाल्नुहुन्थ्यो कि हो। त्यहाँबाट अब यो कृषिलाई छोड्यौँ भने त हाम्रो त तपाईँको भान्सा त सुक्छ, भान्सामा केही नै हुन्न। अहिले तपाईँको पारीको जति पनि चामल आउँछ नि त, अहिले बोराको चामल आउँछ। अनि पछिल्लो चरण मैले लगभग जुन लकडाउनमै तपाईँको कति 50 जना त मसँग ओजिटी मात्रै थियो।
ओजिटी भने के हो?
On the job training, WP भनिन्छ, वर्क एक्सपिरियन्स प्रोग्राम भन्ने, त्यो 3 महिना प्रोग्राम थियो। त्यो बेला यस्तो समस्या पर्यो होइन, त्यो बेला म अझै पनि बिर्सिन्न कि मेरो स्ट्रगल टाइम पनि त्यही थियो। त्यही बेला लकडाउन होइन, मैले अनि आत्तिएन, मैले जे हुन्छ जसो हुन्छ भए जसरी भए पनि भाइ बहिनीलाई एउटा लकडाउनको जुन कोरोनाको महामारी पनि छ त्यसलाई पनि सेफली गरेर कृषिलाई पनि मैले अब जति सकिन्छ मैले गर्नुपर्छ भनेर चाहिँ त्यो एउटा उहाँहरूलाई भाइ बहिनीलाई चाहिँ एउटा क्लास। फेरि त्यो बेला कस्तो थियो भने दुईजना जम्मा भयो भने पनि के गरे कसो गरे भन्ने हुन्थ्यो। अनि भाइ बहिनीहरूलाई छरेर राखेको थियौँ। कस्तो हुन्थ्यो भने अब 7 बजेपछि हिँड्न नदिने, 4 बजे उठ्ने, 4 बजे उठेर ठ्याक्क त्यहाँ पुगिसकेपछि अनि कसैले टेन्सन हुँदैन थियो। आज एक दिन 4 बजे उठेर एउटा प्लटमा त्यहाँ गएर भाइ बहिनीहरूलाई गाइड गरेर यो भने यो यसरी यसरी सिकाएर त्यो दिनभरि त्यहीँ बिताउने, अनि बेलुका 7 बजेपछि फेरि घर आउने। त्यो प्रोसेस गर्दै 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 गर्दाखेरि भाइ बहिनीहरूको 3 महिना पनि सक्यो। त्यो बेलामा चाहिँ हामीले के गरेको थियौँ भने भाइ बहिनीलाई ओजेटी पनि गराउने, खाना बस्ने सुविधा दिने र क्यास पैसा पनि दिने भन्ने हाम्रो एउटा कुरा भएको थियो। तर अब लकडाउनले गर्दाखेरि भने जस्तो हुन सकेन है।
त्यसले गर्दा अलिकति असर पर्यो। उहाँहरूले अब जाने बेला चाहिँ अलिअलि भाडा चाहिँ मैले हालेर पठाएँ। जुन मैले गर्छु भनेको थिएँ त्यो चाहिँ पुरा गर्न सकेन, त्यो चाहिँ अझसम्म मनमा गिल्टी फिल भइरहेछ। र कृषिमा चाहिँ मैले अब गर्नै पर्छ। अहिले फेरि अर्को नयाँ प्लानिङ गर्दैछु। कस्तो भने एउटा एग्रो बिजनेस, त्यसपछि गएर उत्पादन को ग्रुप हुन्छ, त्यसपछि गएर हामीले बाई प्रोडक्टमा त्यसमा हामीले के कसरी गर्न सकिन्छ। जस्तै अहिले त मार्केटै कसैको भरै छैन, आज तपाईँको 50 रुपियाँ छ भने भोलि 30 रुपियाँ पनि आउन सक्छ, भोलि 60 पनि आउन सक्छ। त्यस्तो त मार्केटकोले गर्दाखेरि अलिकति कृषिमा ह्याम्पर गरेको चाहिँ मार्केटले नै हो होइन। अब राज्यको पोलिसी आफ्नो ठाउँमा छ, तर हामीले नगरेसम्म चाहिँ केही पनि हुनेवाला छैन।
हुन्छ, म तपाईँकोमा आएँ। तपाईँको करियरमा कुन कुरा चाहिँ नि एकदम डिफिकल्ट थियो, तपाईँले त्यसलाई कसरी ओभरकम गर्नुभयो?
अब करियरमा डिफिकल्टिज के थियो भन्दाखेरि साइन्स सब्जेक्ट आफैमा एउटा डिफिकल्ट थियो भनौँ न, कहाँ किनभने पढ्नै अलिकति गाह्रो। अनि एउटा च्यालेन्जिङ के थियो भन्दाखेरि हाम्रो जब अपर्च्युनिटीहरू हामीलाई पढ्ने बित्तिकै चाहिँ सहजै रूपमा चाहिँ काम पाउने ठाउँ अझ पनि छैन, त्यो थियो होइन। मैले 6 वर्षसम्म चाहिँ करारमा जागिर खानु पर्यो, तर मैले त्यो जागिर भन्दिनँ, म चाहिँ एज अ रिसर्चर र साइन्स गर्न मैले त्यो ठाउँ पाएँ, त्यो अवसरहरू पाएँ। तर अहिले कतिजनाले त्यो अवसरहरू पाउनु सक्नु भएको छैन र एकदमै सीमित स्रोत साधनमा काम गर्नुपर्ने बाध्यताहरू, एउटा मोटिभेसन चाहिँ कुनै पनि किसिमका मोटिभेसनहरू चाहिँ नपाइने, यस्ता थुप्रै च्यालेन्जेसहरू थिए। तर मैले हरेक कुरालाई, मैले ती पाएका हरेक कुरालाई मैले अवसरको रूपमा लिन्थेँ। जबकि मैले एउटा विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठानको एउटा प्रयोगशालामा बसेर काम गर्ने त्यत्रो ठुलो मैले मौका पाएँ, त्यो मेरो लागि अवसर थियो। त्यो अवसरलाई मैले यसरी प्रयोग गरेँ भन्दा म एकदमै दिउँसो म अफिस टाइममा खाजा पनि खान नगइकन म पुरै ल्याबमा बसेर काम गर्थेँ। र हाम्रो पानी परीक्षण गर्दाखेरि हामीले सबैजनालाई एउटा फ्रीमै गरिदिन्थ्यो पछि होइन, हामीले अलिकति पैसा लियौँ, त्यसपछि स्याम्पलहरू यति धेरै आउन थाल्यो। अनि त्यो सुरु सुरुमा त अलिकति कम्प्युटर पनि नहुने होइन, अब स्टुडेन्ट भर्खर रिसर्च एसिस्टेन्ट, भर्खरको कर्मचारी, भर्खरको एउटा रिसर्चरलाई कम्प्युटर, अनि मैले सबै घरमा चाहिँ बसेर कम्प्युटरमा काम गरेर टाइप गरेर रिपोर्टहरू बनाएर अनि सरहरूलाई सोधेर प्रिन्ट गर्नुपर्ने भनौँ न, त्यस्ता सानो साना कुराहरू। अब त्यो चाहिँ एकदमै सानो कुरा हो क्या, तर त्यो कुराले गर्दाखेरि चाहिँ एउटा पावरलाई चाहिँ अल्झाउँछ भन्ने कुरा हो क्या। अब धेरै गर्न सकिने टाइम हुन्छ नि त हामीलाई त। अनि अब अर्को चाहिँ अब अहिलेको च्यालेन्ज चाहिँ मेरो लागि म भन्न चाहन्छु होइन, म एउटा स्थापित भइसकेको छु एज अ साइन्टिस्ट होइन, म सिनियर साइन्टिस्ट भनेर चाहिँ मेरो पोस्ट छ। तर मैले अहिले भोगिरहेको च्यालेन्ज भन्दाखेरि मसँग जुन एउटा लार्ज समूह छन् काम गर्ने रिसर्चरहरू, अहिले मसँग 10जना ब्याचलर स्टुडेन्ट्सहरू मसँग थेसिस गर्नुभएको छ, मास्टर्सको त्यस्तै गरेर 8जना, त्यस्तै गरेर पिएचडीका हुनुहुन्छ, गरिराख्नु भएको छ, र रिसर्च एसिस्टेन्टहरू पनि हुनुहुन्छ। तर मैसँग काम गरिसकेपछि what next त, त्यसपछि के त होइन। अनि धेरैजनाको मलाई रिकमेन्डेसनहरू बनाउनु पर्ने हुन्छ बाहिर जानुको लागि होइन, आफ्नो एउटा एक्सप्लोर गर्नु ठिक हो, तर उनीहरूलाई मैले केही दिन सकेँ भने, मैले गरेको जस्तै उनीहरूले पनि मेरो बाटोमा हिँड्न सके भने चाहिँ मेरो त्यो एचिभमेन्ट हो भन्छु म अहिले होइन। त्यही भएर म अहिले एकदमै बिचको अवस्थामा छु। अब मैले आफ्नो करियरमा जुन सुरुवातीमा मैले भने नि पिएचडी गर्दाखेरि अवार्ड पाएँ, र मैले पिएचडी गर्दाखेरि यति राम्रो इन्स्टिट्युटमा पिएचडी गर्ने अवसर पाएँ। त्यहाँ मेरो प्रोफेसरले मलाई चाहिँ राम्रो अफर गर्नुभएको थियो, एकदमै राम्रो। मैले यहाँ जुन पाइरहेको स्यालेरी भन्दाखेरि दसौँ गुणा चाहिँ मलाई अफर गर्नुभएको थियो। म एकजना मात्र थिइनँ, मेरो हस्बेन्ड पनि सँगै हुनुहुन्थ्यो, उहाँले पनि पिएचडी सँगै सकाउनु भएको। हामी दुवैजना एकदमै राम्रो साइन्टिस्ट थियौँ, पढन्थे।
पढन्ते कपाल।
मेरो हस्बेन्ड चाहिँ अझ गोल्ड मेडलिस्ट पनि हो, मास्टर्समा गोल्ड मेडलिस्ट माइक्रोबायोलोजीमा होइन। एकदमै हामी दुईजनाको कुरा मिलेकै त्यही त्यो हाम्रो एउटा हाम्रो के थियो भन्दा हाम्रो कमन गोल के थियो भन्दा राम्रो काम गर्ने, साइन्स गर्ने। र राम्रै उहाँले पनि वाटरमै गर्नुभयो पिएचडी, वेस्ट वाटरमा, मैले वाटरमा। अनि हामी दुवैजना राम्रो अवसर थियो, उनीहरूले राम्रो स्टुडेन्टहरूलाई चाहिँ राख्दो खोज्दो रहेछ क्या एउटा बाहिरतिरको। अनि हामी दुवैजनाको जब थियो, उहाँ त्रिभुवन विश्वविद्यालयमा माइक्रोबायोलोजी डिपार्टमेन्टमा, म नास्टमा। अनि पैसा त एउटा ठाउँमा थियो, तर मैले के सोचेँ भन्दाखेरि यो चाइनिजहरू जुन छन् यिनीहरू आफ्नो देशको लागि यति मरेर काम गरिरहेछन् भने मैले किन नगर्ने त होइन। मैले सोचेँ साइन्स त बिजनेस होइन, म कमाउनलाई त लागेको होइन, यो त सल्युसन दिनलाई लागेको हो नि भनेर मैले पिएचडी सकाएको बित्तिकै म नेपाल फर्केर 2 दिनपछि नै मैले मेरो एकाडेमी जोइन गरेर म ल्याबमा गएँ, हेरेँ, अब मैले के गर्नुपर्छ भन्ने सोच्न थालेँ। र म यस्तो सुविधा सम्पन्न ठाउँबाट काम गरेर नेपालको एउटा ठिकैको अवस्थाको ल्याबमा चाहिँ छिर्ने बित्तिकै म अलिक भावुक पनि भएँ र मलाई के गर्नुपर्छ भन्ने चाहिँ एकदमै त्यो चाइनामा मैले जुन एउटा शिक्षा पाउँदाखेरि ती सबैजना एउटा कुरा सल्युसन निकाल्न लागेका थिए नि त। जनशक्ति एउटा प्रोफेसर थियो, यता 50जना विद्यार्थी उसको पछाडि थियो र इन्डस्ट्रीसँग उसको लिङ्क भइरहेको थियो, प्रब्लम देखाउँथ्यौँ हामी, सल्युसन निकाल्थ्यौँ, हामी स्टुडेन्ट भनेको सल्युसन निकाल्थ्यौँ। र स्टुडेन्टले जब जब राम्रो पिएचडी गर्ने बित्तिकै उसले त्यही चाहिँ उसले त्यहाँ एसिस्टेन्ट प्रोफेसरसिप अथवा केही भनेर जब पाइहाल्थ्यो। तर मेरो देशमा मेरा विद्यार्थीहरूले त्यो कहिले पाउने त, होइन? अब मैले अहिले मेरो विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरि मैले पिएचडी गरेँ र मैले OWSD, Organization for Women in Science for the Developing World Elsevier Foundation Award प्राप्त सफल पनि भएँ, जुन चाहिँ एसिया पेसिफिकबाट बायोलोजिकल साइन्सेसमा 2019मा। र मैले त्यो अवार्ड पाइसकेपछि मलाई एक किसिमको अब अवार्ड हाल्नुभन्दा अगाडि त अब पाइने हो कि होइन, म त आफूलाई एभरेज भन्छु अहिले पनि, जहिले पनि एभरेजै हो म। र मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, टिस्टु झटारो हान्नुपर्छ भन्नुहुन्थ्यो र मैले त्यो अवार्डलाई पनि झटारोको रूपमा हानेको थिएँ। त मैले पाएँ, किनभने मेरा राम्रा राम्रा पब्लिकेसन्सहरू थिए, मेरा प्याटेन्ट थियो चाइनामा भए पनि। र अवार्ड पाइसकेपछि फेरि अब मलाई मेरो प्रयोगशालालाई कसरी त यसको स्तरोन्नति गर्ने भनेर मैले फेरि फेलोसिप एप्लाई गरेँ, होइन? मैले त्यही Organization for Women in Science for the Developing वर्ल्डको चाहिँ फेलोसिप प्राप्त गर्न सकेँ, जुन चाहिँ $50,000 भए तापनि त्यो फेलोसिपलाई मैले सही रूपमा चाहिँ सदुपयोग गरेर मैले आफूलाई एउटा उपकरण जडान गरेँ, जुन चाहिँ रिसर्च इन्स्टिट्युट होइन त्रिभुवन विश्वविद्यालय अथवा मा नभएको चाहिँ एउटा न्यानो पार्टिकल एनालाइजर राखेँ र मैले थुप्रै विद्यार्थीहरूलाई अहिलेसम्म हामीले 1500 स्याम्पल एनालाइसिस गरिसक्यौँ र त्यो सबै मैले सपोर्ट पाएँ र मैले त्यो ग्रान्टकोबाट मैले त्यहाँ राख्न सफल भएँ। जस्तै गरेर मैले थुप्रै विद्यार्थीहरू जो पिएचडी गरिरहेकोलाई फ्री अफ कस्ट चाहिँ राख्नलाई सहयोग गरेँ, उनीहरूलाई एनालाइसिस गर्नलाई। र अनि मैले सँगसँगै मसँग काम गर्ने स्टुडेन्टहरूलाई मैले थेसिस ग्रान्ट भनेर थोरै भयो भने टोकन अफ मनी सानो भए पनि उनीहरूलाई कन्फरेन्सहरूमा पार्टिसिपेसन गर्ने र एकजना बहिनी म रिसर्च एसिस्टेन्ट जसलाई मैले त्यही थेसिस गराइरहेको थिएँ र एकदमै राम्रो काम गरेर उसलाई मैले 4 वर्षसम्म त्यसबाट मैले अलिकति भए पनि उसलाई त्यहाँबाट राम्रोसँग राख्न सकेँ। र
सो साइन्टिस्टहरूले रिसर्च ग्रान्ट अप्लाई गर्दाखेरि ग्रान्ट पनि आउँछ, त्यसले चाहिँ नि तपाईँहरूले उपकरण पनि किन्न मिल्यो, त्यसमा तपाईँले पोस्टडक्स अथवा फेलोजहरू पनि लिन मिल्यो, आरएहरू लिनु मिल्यो, अनि आरएलाई कति पे गर्ने भने तपाईँले आफैले डिटर्मिन गर्नु पायो।
हजुर मिल्यो, हजुर। त्यो चाहिँ यस्तो हुन्छ, मैले डिटर्मिन गर्ने भन्दा पनि अलिकति अफिसको रुल अनुसार पनि जानुपर्छ, किनभने त्यो त गभर्मेन्ट उसमा हामीले मात्र हुँदैन, तर मेरो पनि हातमा हुन्छ र हामीले कसरी त्यसलाई मनीलाई उ गर्ने भनेर। र अब उपकरण पनि आइसक्यो, म्यान पावर राम्रो म्यान पावर छ काम गर्ने। र मसँग एउटा इक्विपमेन्ट बिग्रियो, स्पेक्ट्रोफोटोमिटर बिग्रिरहेको थियो, मलाई चाहिँ हाम्रो अर्को ल्याबमा काम गर्नुपर्ने र मसँग कन्फरेन्समा जाने पैसा अलिकति बाँकी थियो। अनि मलाई कन्फरेन्समा जाँदाखेरि त म एकजनालाई हो, यो विदेश भ्रमण गरेर मैले 2 ठाउँमा स्पेनमा थाइल्यान्डमा पनि मैले त्यो एब्स्ट्र्याक्ट पनि पठाएँ, तर मेरो मनै गएन कि त्यहाँ चाहिँ पैसा खर्च हुनु।
स्पेक्ट्रोमिटरै किन्नु मन लाग्यो।
अनि मैले अब म कन्फरेन्स सन्फरेन्स गोली मारो, अब म युभी भिजिबल स्पेक्ट्रोफोटोमिटर किन्छु भनेर फेरि मसँग बाँकी भएकोले गरेर मैले एउटा आफ्नो एउटा ल्याब बनाएँ। त्यो म एकदमै खुसी किन छु भन्दाखेरि कमसेकम आफूले गरेको संस्थामा त्यति दिन सकेको छु। र अहिले मैले चाहिँ के गरिराखेको छु भन्दाखेरि अब हेरौँ के हुन्छ, मैले अहिले पनि ग्रान्टहरूको लागि एप्लाई गरिरहेको छु, एकदमै कम्पिटिसन छ भन्न सकिँदैन, तर पनि यो चाहिँ मेरो लागि होइन। अब मैले त्यो अवार्ड पाउँदिनँ, मेरो विद्यार्थीहरू जस्तै अरूले पाउने हो नि त। त्यही भएकोले गर्दा एउटा हामीले गरेको कामले चाहिँ अरूलाई पनि सँगसँगै लैजाउन सक्यो भने हुन्छ, नभए त हिँड्दैछ बाटो मेट्दैछ भने त त्यो गरेको केही पनि अर्थ हुँदैन।
सो एउटा एकदम महत्त्वपूर्ण तपाईँले तपाईँको चाइनाको एक्सपिरियन्स भनिराख्दाखेरि रिसर्च चाहिँ इन्डस्ट्रीसँग जोडिया हुन्छ, त्यो एकदम महत्त्वपूर्ण पाटो छ है।
हजुर।
हाम्रो नेपालमा त्यो अलिकति लिङ्केज छुटेको छ, त्यसलाई अब यसपालिको अलिकति हाम्रो नीति कार्यक्रममा पनि आएको छ, त्यो चाहिँ कनेक्ट गर्न खोज्दैछौँ। फर इक्जाम्पल कृषिमा होला होइन, उहाँले प्रोस्थेटिक्स सबै नेपालमा पाउँदैन भन्नुभएको छ, मेबी प्रोस्थेटिक्स बनाउने कसरी, that's a problem statement, right? के के केमिकल राख्यो भने त्यो लेटेक्सको जस्तो बन्छ। There are so many problems नेपालमा।
जसको चाहिँ समाधान साइन्टिस्टहरूले हामीलाई दिन सक्नुहुन्छ। अब त्यो मजाले कनेक्सनको पहिलो स्टेप सुरु गरेका छौँ, होपफुली हामीले त्यस्तै रेप्लिकेट गर्न सक्छौँ होला। अब म तपाईँकोमा आएँ है त, तपाईँले जुन यो मेकअप आर्टिस्ट को रूपमा काम गर्दै जानुभयो होइन, सबभन्दा डिफिकल्ट के थियो यो करियरमा होइन? म करियरै भन्छु होइन त, is that the right word होइन?
हजुर हजुर, this is the career, yeah right.
अनि त्यसलाई ओभरकम कसरी गर्नुभयो?
यताको मेन डिफिकल्ट भनेको म एउटा सानो देशको सानो सहरको सानो आर्टिस्ट है, यत्रो ग्लोबलाइजेसनको मार्केटमा यस्तो कम्पिटिसन छ आर्टिस्टहरूमा होइन। सो त्यो गर्दाखेरि आफूले आफूलाई त्यो ग्लोबल मार्केटमा चिनाउनको लागि एकदमै डिफिकल्ट छ होइन। ब्युटी इन्डस्ट्रीको हेर्नुहुन्छ भने ग्लोबल मार्केट नै तपाईँको अलमोस्ट अराउन्ड 425 US billion डलर्समा छ, जुन चाहिँ अझै ग्रो भइरहेछ।
पख्नु पख्नु पख्नु, फेरि एकतालि भनिदिनु त।
425 US billion डलरमा छ होइन। सो त्यो अझै पनि ग्रो भइरहेको छ क्या। सो ग्लोबल मार्केट त धेरै ठुलो छ, तर म चाहिँ एउटा सानो कन्ट्रीबाट रिप्रेजेन्ट गर्ने भएको भएर त्यो ग्लोबल मार्केटसम्म चाहिँ मैले पुग्नलाई चाहिँ अब अपर्च्युनिटी चाहिँ पाएको छैन। अब एउटा अपर्च्युनिटीको माध्यम भनेको एउटा ग्लोबल प्लेटफर्म टिकटक थियो, त्यो पनि बन्द भइहाल्यो होइन। सो मेन प्रब्लम त्यहाँनिर भयो। सेकेन्ड प्रब्लम भनेको अगेन तपाईँको सामानको प्रब्लम्स होइन। अब कुनै पनि सामानहरू हामीले भित्राउँदाखेरि त्यसमा अति नै धेरै ट्याक्सेसहरू छ। यदि मैले कुनै एउटा लिक्विडको सामान मगाउनु पऱ्यो भने यति धेरै प्रोसेसहरू छ, ल्याइदिने मान्छेलाई पनि हेजिटेन्ट हुन्छ, किन भन्दाखेरि एयरपोर्टमा सेक्युरिटी चेकमा एकदमै किचकिच हुन्छ। त्यो कारणले गर्दाखेरि सामानहरू आफूलाई चाहिएको सामानहरू ल्याउन खोज्दा खोज्दै होइन म पैसा तिर्छु भनेर तिर्न खोज्दा खोज्दै पनि सामान ल्याउन नसक्ने अवस्था छ। त्यो गर्दाखेरि अब आफूले जे आफ्नो सराउन्डिङमा जे जे पाइन्छ त्यही त्यसलाई युटिलाइज गरेर चाहिँ एउटा काम गराउनु परेको छ। अब त्यो गर्दाखेरि अभियसली फिनिस प्रडक्ट कहिले पनि राम्रो हुँदैन होइन, किन भन्दाखेरि अब जुन आफूले इन्भिजन गरेको एउटा आइडिया हुन्छ, अब त्यो त्यही एक्ज्याक्ट अमाउन्टको सामान नपाएपछि त आफूले त्यसलाई नै अब क्रिएट गर्दाखेरि चाहिँ त्यो एउटा फिनिस प्रडक्ट चाहिँ राम्रो नआउने भएको भएर चाहिँ त्यो सेटिस्फ्याक्सन लेभल पनि त्यस्तो साह्रो चाहिँ हुँदैन कि। तर अब जे जस्तो भए पनि अब आफूले आफ्नो इन्ट्रेस्ट भएको भएर प्लस आफ्नो एकदमै भित्रदेखि लागेको प्यासन भएर चाहिँ अझै पनि गरिरहेको छु। It's already been 4 years म यो बडी पेन्टिङ, मेकअप र प्रोस्थेटिकमा भएको होइन। मलाई कहिले पनि रिग्रेट चाहिँ लागेन क्या। हुन चाहिँ म मेरो पढाइ चाहिँ it's bachelors hotel management, so के अरे HM ग्रेजुएट, तर अब मेरो पढाइ चाहिँ इन्ट्रेस्ट चाहिँ फरक भयो।
इन्ट्रेस्ट चाहिँ खास फरक भयो। सो ओके, तपाईँले त्यस भए यो ब्याचलर्स इन होटल म्यानेजमेन्ट पढ्नु चाहिँ किन भयो त?
खासमा मलाई कम्युनिकेसन एकदमै मनपर्छ है। मलाई मान्छेहरूसँग कम्युनिकेट गर्न, कुरा गर्नको लागि, नयाँ मान्छे भेट्नको लागि मैले मेरो 4-5 इयर्स मार्केटिङमा पनि काम गरेर बिताएँ होइन। सो मेरो एकदमै जहिले पनि यो इन्ट्रेस्टमा थियो क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब होटल म्यानेजमेन्ट भयो भने त होटलमा तपाईँले धेरै मान्छेहरू भेट्नुहुन्छ, कम्युनिकेट पनि गर्न सक्नुहुन्छ, प्लस अलिकति ग्ल्यामरस जब पनि हो क्या होटल म्यानेजमेन्ट भनेको। सो अब फेरि म पढाइमा एकदमै लद्दु होइन। सो त्यही कारणले गर्दाखेरि होटल म्यानेजमेन्ट मेरो एउटा लास्ट अप्सनको रूपमा नै थियो पनि भन्छु होइन।
अरे
सो त्यही भएर पनि अब ब्याचलर्स
तर यो प्रेसर कहाँबाट आयो त? तपाईँले आफैले भनिरहेको छ पढाइ चाहिँ मेरो लागि होइन भनेर। What forced you to feel like you needed to have a bachelor's?
यो चाहिँ कस्तो हुँदो रहेछ भने अब जब तपाईँको वरिपरिको मान्छेहरू जब तपाईँ हेर्नुहुन्छ, तपाईँको साथीभाइहरू हेर्नुहुन्छ होइन, सबैजना केही न केही रूपमा कुनै न कुनै सब्जेक्टमा एक्सेल भइसक्नु भयो होइन। मैले +2 सकाएर ब्याचलर्स जोइन गर्दाखेरि मेरो 6 वर्षको ग्याप थियो। 6 वर्षको ग्यापमा त मेरो साथी डक्टर बनिसकेको थियो होइन। सो त्यो कारणले गर्दाखेरि एउटा अलिकति हुन्छ नि अब एकाडेमिकली आफू त्यति क्वालिफाई नभए पनि एउटा डिग्री चाहिँ हातमा हुनुपर्छ है भन्ने एउटा त्यो मेन्टालिटी चाहिँ आयो क्या। किनभने अब पढाइ पढेको कुरा भनेको कहिले पनि खेर जाँदैन होइन। मसँग हातमा एउटा डिग्री भयो भने मैले होटल म्यानेजमेन्टमा इन्ट्रेस्टको कुरा पनि थियो, के भन्छ तपाईँको कम्युनिकेसन, कस्टमर सर्भिसमा इन्ट्रेस्टको कुरा पनि थियो, मैले सायद यही नै पर्स्यु गर्छु होला भन्ने नै मेरो त्यो मेन्टालिटी चाहिँ थियो।
So as a backup option तपाईँ पढ्नुभयो।
तर हजुर, एज अ ब्याकअप अप्सन। तर त्यो पढ्दा पढ्दै मेरो बिस्तारै मेकअपमा नै फोकस हुन थाल्यो, प्लस लकडाउन पनि भयो। अनि लकडाउनको बेलामा चाहिँ मलाई एकदमै धेरै खाली टाइम भएको बेलामा चाहिँ मैले फुल अन एक्सपेरिमेन्ट गर्ने टाइम पाएँ। मैले तपाईँको एक हप्तामै 3-4वटा मेकअपको पेन्टिङहरू बनाउँथेँ। मलाई एउटा पेन्ट गर्न तपाईँको लगभग 12देखि 14 घन्टा लाग्छ होइन।
वेट, 12देखि 14 घन्टा कन्टिन्युस पेन्ट गर्नुहुने तपाईँ?
हजुर, कन्टिन्युस पेन्ट गर्छु। सो किनभने अब मसँग त 24 घन्टाको समय मात्रै छ क्या। 24 घन्टा मैले पेन्ट गरेर सकाएँ भने सकाएँ, त्यो सकाएन भने त्यो सकिँदैन, त्यो पिस it's a West होइन। अब 24 घन्टामा पनि तपाईँले फुल 24 आवर्स त you cannot function है, ह्युमन बडी हो, रेस्ट चाहिन्छ नै चाहिन्छ।
हो त।
मैले एकचोटि 16 घन्टासम्म चाहिँ एक्सटेन्ड गरेँ, तर त्यो गरिसकेपछि चाहिँ त्यो बिस्तारै हुन्छ नि आफू नै हलुसिनेट हुन थाल्यो क्या। तिमी त्यो चाहिँ किनभने अब फेरि मैले बडी पनि गर्दाखेरि चाहिँ मैले रिफ्लेक्सनमा गर्छु नि त, सो ऐना अगाडि हुन्छ अनि ऐनामा हेरेर अनि मैले बडीमा पेन्ट गर्छु। सो त्यो गर्दाखेरि चाहिँ अब बसेको बसै प्लस त्यो आँखाले एउटै पोस्चरमा आँखाले हेर्दाखेरि त्यो रिफ्लेक्सन अपोजिट हुन्छ।
एउटै पोस्चरमा।
अनि तपाईँको कति टाइम पछि त तपाईँको त्यो भिजन नै ब्लरी हुन थाल्छ क्या। सो त्यो गर्दाखेरि चाहिँ मैले थाहा पाएँ कि 14 घन्टा is the Max stretch गर्न मिल्ने, त्योभन्दा बाहेक चाहिँ मैले नसक्ने रहेछ भनेर। सो त्यतिखेर लकडाउनको बेलामा चाहिँ अब किनभने 24 आवर्स नै खाली थिएँ, सो आफूले आफूलाई इन्गेजिङ गर्नको लागि, केही सिक्नको लागि पनि एउटा इन्ट्रेस्ट भएको भएर चाहिँ नि त्यो बेलामा चाहिँ मैले फुल्ली आफ्नो टाइम चाहिँ यसमा इन्भेस्ट गरेँ। र त्यसपछि लकडाउन खुल्यो, अब मेरो इन्टर्नसिप जाने बेला भयो। अनि त्यतिखेर मेरो डिसिजन मेकिङको पिरियड थियो क्या, अब कि त म होटेलतिरै जानु पर्यो कि त म मेकअपमै बस्नु पर्यो। अब फेरि बडी पेन्टिङको यहाँ कुनै मार्केट पनि छैन, because it's a very new thing नेपालको लागि। तर मैले जति आफ्नो डेडिकेसन दिएको थिएँ, जतिवटा टाइम इन्भेस्ट गरेको थिएँ, मैले कहिले पनि सोचिनँ कि मलाई भोलि गएर यो कुरामा चाहिँ रिग्रेट हुन्छ होला भनेर। फेरि म कहिले पनि यो भिजन राख्दिनँ कि म 5 इयर्समा चाहिँ यो गर्छु भन्ने त्यो एउटा भिजन चाहिँ राख्दैन। किन भन्दाखेरि म चाहिँ कस्तो छु भने I like to go with the flow, होइन। म भोलि जेसुकै गर्छु म आफ्नो बेस्ट दिएर गर्छु, त्यो चाहे बडी पेन्टिङै होस्, त्यो चाहे त्यो एउटा होटेलमा काम किन नै नगरौँ, होइन। सो त्यही भएर मैले चाहिँ नि होइन, अब मैले यति धेरै टाइम डेडिकेट गरिसकेँ भनेर एउटा प्यासनलाई चाहिँ बिस्तारै प्रोफेसनको रूपमा चाहिँ ढाल्दै लिएर गएँ।
एकछिन है त। सो तपाईँले जुन बडी पेन्ट गर्नुहुन्छ, मेकअप त्यो आर्टिस्टको रूपमा काम गर्नुहुन्छ, तपाईँको त you also have a way to monetize नि होइन? तपाईँको इन्स्टाग्राममा गर्दाखेरि तपाईँको नेपालबाट होइन ग्लोबल अडियन्स भयो, त्यसैले तपाईँले त्यो ग्लोबल मार्केट $425 USको सोचिराख्नु भएको छ।
हजुर हजुर।
सो तपाईँ यसमा गजब गर्नुभयो भने त तपाईँलाई त प्रडक्ट इन्डोर्समेन्टको लागि पनि आउँछ, यो बनाइदियो भनेर आउँछ। So the scope is not just नेपालमा नि होइन र, it's actually quite there.
तर गाह्रो चाहिँ के छ भने तपाईँको नेपाली पासपोर्ट भइसकेपछि चाहिँ भिजाको लागि एकदमै गाह्रो छ। मेन कुरा अब जस्तै मलाई लेट्स चाहिँ भोलि गएर मलाई इटलीको अफर आयो कि एउटा फेसन विक हुँदैछ, त्यहाँ चाहिँ तपाईँ मेकअपको लागि आउनु पऱ्यो भनेर यदि मलाई अफर आयो भने मैले जब एम्बेसीमा भिजाको लागि जब जान्छु तब मेरो ग्रिन पासपोर्ट भएको, नेपालको पासपोर्ट भएको कारणले गर्दाखेरि एकदमै समय लाग्छ र प्लस कति बेलामा त रिजेक्सन पनि हुन्छ।
समय लाग्छ।
त्यही भएर पनि कति ग्लोबल ब्रान्ड्सहरूले चाहिँ अब हामीहरूलाई कहिलेकाहीँ इमेलको थ्रुबाट अप्रोच गर्नुहुन्छ, लाइक हामी तपाईँसँग काम गर्न चाहन्छौँ, हामी तपाईँलाई यो सामानहरू प्रोभाइड गर्छौँ, तपाईँले भिडियोको यति यति लिनुपर्ने, यति यति गरिदिनु पर्ने हुन्छ भन्ने इमेल आउँछ। र जब तपाईँले इमेल रिप्लाई गर्दाखेरि चाहिँ म चाहिँ नेपालबाट हो भनेर भन्यो भने त्यो इमेलको रिप्लाई नै आउँदैन क्या। सो त्यही कारणले गर्दाखेरि पनि अब हाम्रो सानो एरिया भएको भएर पनि धेरै त्यो मार्केट चाहिँ यता आउन खोज्नुहुन्न कि। अब तपाईँको इन्डियासम्म मात्र हो भने पनि India is a very huge market. So त्यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ इन्ट्रेस्ट पनि छ। अब अहिले भर्खरै पनि हेर्नुभयो कान्स फिल्म फेस्टिभलमा यति धेरै इन्डियन इन्फ्लुएन्सरहरू जानुभयो होइन, किनभने उताको मार्केट पनि ठुलो भयो, अडियन्स पनि धेरै भयो। अब हाम्रो चाहिँ मार्केट पनि सानो, अडियन्स पनि लिमिटेड, त्यही माथि सबैजनाको लागि यो एक्सेसेबल कुरा पनि होइन होइन। अहिले रिसेन्ट इयर्समा आएर बल्ल त अलिकति फ्लरिस भएको मेकअप इटसेल्फ पनि होइन। तपाईँको 2015-16सम्म हेर्ने भने यो मेकअप गरेर हिँड्ने भन्ने चलन पनि थिएन होइन, आफै जे जे लाउँथ्यो त्यही त्यही गऱ्यो अनि गयो होइन। सो अहिले रिसेन्ट इयरमा मात्रै हुन्छ नि अलिकति यो इन्स्टाग्राममा पोस्ट गर्नुपर्छ, फेसबुकमा हाल्नुपर्छ, टिकटक बनाउनुपर्छ भन्ने त्यो कन्सेप्टले गरेर त हो अहिले अलिकति मान्छेहरू अलिकति भिजिबल हुन थाल्नु भएको, नत्र भने त पहिला पहिला त किन गर्ने मेकअप, के को लागि गर्ने होइन, गरे पनि त्यो पार्लरमा गरिदिइहाल्छ नि भन्ने कन्सेप्ट थियो नि त।
त्यो बिजनेस भयो।
सो त्यही कारणले गर्दाखेरि अहिले चाहिँ अब अलिकति
अब मोर निस भएर गइरहेछ। There's actually more demand for more curated and bespoke त्यो भयो।
हजुर ट्रु।
तर I understand the problems with the visa and all, तर this is an area I think it's important, this is an area जो चाहिँ एक्सप्यान्ड हुँदैछ र यसको मार्फत स्पेसल्ली सामाजिक सञ्जालमा भएपछि नेपालमा मात्र नभइकन नि तपाईँले अघि भन्नु नि ग्लोबल ब्रान्ड्सहरूले पनि अप्रोच गर्न थाल्छन्। एन्ड वान्स we improve हाम्रो अलिकति सहजीकरण यदि विदेशी निकायहरूसँग भयो भने त्यसपछि तपाईँले फेसन विक्सहरूमा गएर काम गर्ने हुन्छ कि त्यहाँको बडी आर्टको कम्पिटिसन्स होला कि अथवा तपाईँको it could be आर्टको एक्जिबिसन, त्यसमा चाहिँ नि तपाईँले जुन सोचिराख्नु भएको छ त्यहाँबाट चाहिँ नि you can होइन र।
हजुर त्यहाँबाट चाहिँ
एउटा कुरा चाहिँ तपाईँहरू तिनैजना कस्तो फरक विधा होइन, हामीले युजली मेहनत भनेपछि पढाइसँग मात्र सोच्छौँ नि, तर त्यो होइन रहेछ नि त। उहाँले पनि कृषिमा एकदम मेहनत गर्नुभएको छ, उहाँले पनि आफ्नो 16 घन्टा होइन आफ्नो रिफ्लेक्सन हेरेर गर्ने। सो यो कन्सेप्ट जुन छ हाम्रो समाजमा, यो मेहनती बच्चाहरूले चाहिँ पढ्नुपर्छ भने त्यो चाहिँ होइन रहेछ, त्यो चाहिँ तपाईँहरूले मजाले डिसमेन्टल गरिदिनु भयो होइन।
त्यो चाहिँ होइन।
मेहनत त सबै विधामा चाहिन्छ, हार्डवर्क, डेडिकेसन, प्यासन सबै विधामा चाहिन्छ, तर तपाईँहरू तिनजना कस्तो फरक फरक विधामा हुनुहुन्छ होइन, तर आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ। ल अब हामी प्रोग्रामको अन्ततर्फ पनि आयौँ। मैले अब हजुरलाई अन्तिम प्रश्न, अहिले अब 10 क्लास पास गरेर 12 क्लासको रिजल्ट खोजिरहेको भाइ बहिनीहरू हुनुहुन्छ होइन, अथवा करियर स्विच पनि गर्ने सोचिरहेको हुनुहुन्छ, तपाईँले होटल म्यानेजमेन्टबाट स्विच गर्नुभयो नि होइन, उहाँहरूलाई चाहिँ नि तपाईँको के सन्देश छ?
अब जति पनि जुन अब 12को जुन रिजल्ट आउने अवस्थामा छ अथवा जुन 10 क्लासको भाइ बहिनीले चाहिँ के सन्देश दिन चाहन्छु भने पहिलो कुरा त नेपाली भूमिलाई माया गर्नुहोस् हो। त्यसपछि आफूले जुन मनमा लाग्छ कि अरूले भनेर होइन, बाआमाले भनेर होइन कि अरूको कुनैको प्रेसरमा परेर होइन, आफूले नै चुज गर्नुहोस्। म यो बन्छु भनेर आफूले नै डेडिकेटेड भएर चाहिँ अगाडि बढ्नुहोस्। जस्तै अब विभिन्न सेक्टरहरू छन् जुन 10 पास आउट भइसकेपछि त कृषिमा पढ्न पनि सक्नुहुन्छ, इन्जिनियर पढ्न पनि सक्नुहुन्छ, साइन्स पढ्न सक्नुहुन्छ, विभिन्न विधाहरू छन् त। तर जुन कुरामा लागिसकेपछि म यो पढेर चाहिँ म विदेश जान्छु भनेर चाहिँ दिमागमा चाहिँ यो मानसिकता चाहिँ नबोक्नुहोस् भन्छु क्या। मेरै बहिनीले अब अहिले 4-5 वर्ष भयो, +2 सिद्धिँदा नसिद्धिँदै विदेश जान्छु भने होइन। अहिले कस्तो हुन्छ भने प्रायःको विदेश जानेको पनि घरमा त प्रब्लम छ हेर्नुहोस्। +2 पास गरेर छोरी पो गयो अथवा छोरा पो गयो, तर घरमा यस्तो फाइनेन्सियल प्रब्लम हुँदो रहेछ। त्यो अवस्थाले बा आमाले किन टेन्सन दिनुहुन्छ? आफैले यहीँ नेपालमा गर्न सकिन्छ, नसकिने होइन। यदि कृषि गर्न चाहनुहुन्छ भने र कृषि पढ्न चाहनुहुन्छ भने पढ्ने जुन स्कुलहरू पनि विभिन्न छन्, धेरै छन्, तर आफूले रोज्नु पऱ्यो कि मैले जुन कुन स्कुलमा पढ्दाखेरि चाहिँ म पछि गएर क्यापेबल भन्छु। जस्तै हामीले अहिले पछिल्लो चरण के भइरहेछ भने टेक्निकल पार्टहरूमा, टेक्निकल स्कुलहरूमा पनि प्र्याक्टिकल भनेको छ तर फाइलमा मात्रै है। म चाहिँ के भन्छु भने अलिकति यसलाई चेन्ज गरेर, जस्तै प्र्याक्टिकल भनेको छ, एउटा कल्टिभेसनको प्र्याक्टिकल लेख्नु भनेको छ, बुक हेऱ्यो, प्र्याक्टिकल लेख्यो, प्र्याक्टिकल फाइल सिद्धियो क्या, त त्यो होइन। एउटा रिजल्ट ओरिएन्टेड, जस्तै एउटा मानव एउटा टमाटर खेतीकै छ भने 3 महिना लगाएर त्यसको रिजल्ट ल्याउनुहोस्। लगानी कति गयो त्यसमा, इन्भेस्ट गयो, त्यो जुन लगानीको कुराहरू आउँछ, लगानी कति गयो त्यसमा, के केमा के के कुराहरू आयो, त्यो भित्रको आरोह अवरोहहरू के के हो, त्यो कुराहरू एउटा रिजल्ट ओरिएन्टेड प्र्याक्टिकल भयो भने चाहिँ हामी क्यापेबल हुन्छौँ। जबसम्म प्र्याक्टिकल भनेको फाइलमा, कागजमा र बुकको साभारित हुन्छ र अरूबाट साभारित हुन्छ भने त्यो वेस्ट होइन। त्यस कारणले
यो त एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो है। सर्टिफिकेटको लागि चाहिँ नि नगर्नुहोस्, एक्चुअल सिप सिक्नलाई गर्नुहोस्। त्यो प्र्याक्टिकल गर्दाखेरि धेरै कुरा सिकिन्छ जुन चाहिँ त्यो कागजको खोस्टोले दिँदैन। र तपाईँहरूलाई प्र्याक्टिकलको नाममा त्यो कागजको खोस्टोमा ल्याउँछ, मलाई चाहिँ नि मेसेज गरेर अथवा फोन गरेर भन्नुहोस्, त्यस्तोलाई कारवाही पनि गर्नुपर्छ।
अहिले मैले पछिल्लो चरण के गरिरहेको छु भने म आफू पढ्दै पनि छु। बिएससी एग्रिकल्चर मैले इन्डियामा जोइन गरेको छु। यहाँ चाहिँ मैले अलिकति टाइम दिन नसक्ने भएको कारणले, मेरो आफ्नो बिजनेस पनि छ, काम पनि भएको कारणले चाहिँ मैले अनलाइन पढ्छु प्रायः, र उता चाहिँ म एक्जाम दिन मात्रै जान्छु। झुट बोल्ने कुरो हुँदैन, साँचो कुरै हो। तर एक्जाम दिँदै गर्दाखेरि जुन भाइभा हुन्छ त्यो एउटा जुन केस एउटा अब मेरो लागि चाहिँ हाँसो कुरा हो। त्यो जुन भाइ बहिनीहरू अब आफू मभन्दा जुनियरै थियो उमेरले, तर के भइदियो भने पिएच भनेको के हो भनेर भाइभा सिद्धिएपछि मलाई आएर सोध्नुभयो। अनि मैले त्यो जुन बहिनीलाई ब्याचलर गर्न गएको मान्छे, आइसिसी पढेर गएको मान्छेले पिएच भन्ने चिज के हो त्यो नै थाहा छैन भने हाम्रो कृषिको जुन पढाइ चाहिँ एजुकेसन चाहिँ कहाँ पुगेछ त होइन। तर सानो सानो कुराले धेरै ह्याम्पर पर्छ। त्यो कुराहरू चाहिँ अब पिएच भनेर तपाईँको त्यो फाइल नै हुन्छ क्या, फाइल नै बन्छ, प्र्याक्टिकल फाइल नै बन्छ, तर त्यो कसरी के हो कसो हो त्यो पनि थाहा नभएपछि हामीले ब्याचलर गर्नुको केही अर्थ छैन।
त्यसको महत्त्व के हो होइन?
जुन कुरो मैले अहिले यहाँ प्र्याक्टिकली फिल्डमै गर्दै थिएँ त्यो पनि त्यहाँ गएर मैले जति पनि कुराहरू गरेँ तपाईँले सिकाइदिनुहोस् भन्नुभयो कि त्यहाँको जुन कोअर्डिनेटरले। म त पढ्न गएको मान्छे, सिक्न गएको मान्छे, ल्याबमा पो काम गर्छु, म फिल्डमा जान्न भन्थेँ कि। म ल्याबमा काम गर्छु, फिल्डमा जान्न। तर पछिको चरण भाइ बहिनीहरूले चाहिँ एउटा सिक्नु पऱ्यो क्या, सिक्नु पऱ्यो।
सो भनेपछि भाइ बहिनीहरूले चाहिँ नि सिक्न पर्यो।
किनकि म जस्तै अहिले प्रायःको कस्तो छ भने एजुकेसन एकाउन्टेन्ट के अरे जुन एकाउन्ट पढ्नेहरू जुन अब एउटा पढिसकेपछि अब जुन 12को रिजल्ट नआउँदा नै जापानिज भाषा पढ्ने, कोरियन भाषा पढ्ने, त्यो भनेको चाहिँ त्यो पढाइ के को लागि भयो? विदेश जानको लागि पढाइ भयो। तर त्यहाँ पनि त तपाईँको 5-6 वर्ष हो नि त, विदेश जति पनि जानुहुन्छ 5-6 वर्ष हो। अथवा अब आफूले गर्न सक्यो भने त उहाँ दुःख गर्न सक्यो भने त पछिसम्मलाई बढी पनि भयो 10 वर्ष, पछि फर्केर आउने कहाँ? नेपालमै हो नि। तर यहाँ आएर फेरि जिरोबाट स्टार्टिङ गर्दा के हुन्छ भने जुन उता जति कमाउनु भएको लगानी चाहिँ यहाँ आउँदा सिद्धियो।
होइन, अलिअलि जोडेर त्यो आफ्नो ठाउँमा छ, तर एउटा जुन स्टार्टिङ गर्दै जाँदाखेरि त्यो सकिन्न, सम्भव छैन, गाह्रो हुन्छ होइन। त्यस कारणले नेपालमै बसेर सिप सिकौँ न। कृषिकै पनि यदि कृषि पढेर अहिलेसम्म पनि रोजगारी छैन भने हामी दिन्छौँ, म दिन्छु। एउटा ग्रुमिङको क्लास हुन्छ।
हजुरको एग्रो बिजनेसमा एक्चुअली कतिजनालाई रोजगारी दिइरहनु भएको छ?
हजुर, अहिले ठ्याक्कै भन्नुपर्दाखेरि अहिले मसँग दुईवटा भाइहरू छ। मैले चाहिँ एउटा चाहिँ काउन्टरमा राखेको छु, एउटा चाहिँ म सँगसँगै लिएर हिँड्छु। ऊ पनि बेला बेला विचलित हुन्छ क्या। म चाहिँ भन्छु कन्सटेन्ट हुनु पऱ्यो, स्थिरता हुनु पऱ्यो, धैर्यता हुनु पऱ्यो, अनि पो चाहिँ तपाईँको सक्सेस हुन्छ त। अनि आज एउटा समस्या आएछ, त्यो समस्याबाट म जुझ्न सक्दिनँ, म भाग्छु भन्नु भने त
कहिले नै हुँदैन।
कहिले पनि सक्सेस हुँदैन होइन। म चाहिँ कस्तो भने जिद्दी पनि, म गर्छु भने चाहिँ गर्छु गर्छु, जिद्दी होइन।
जिद्दी भन्दा पनि एउटा दृढता।
जुन मेरो एउटा उसमा चाहिँ मैले जे कुरा चाहिँ सोचेँ नि मनमा, त्यो चाहिँ म गरेरै छाड्छु। जे होस्, मैले दुःख गर्न परे पनि परोस्, पानी पनि भन्दिनँ, घाम पनि भन्दिनँ, म चाहिँ गर्छु गर्छु भने चाहिँ गर्छु गर्छु।
हो, यो एटिट्युड चाहिँ नि भाइ बहिनीहरूले पनि लियोस् भनेर तपाईँको मेसेज भयो। ल म्याम, छोटोमा हजुरको मेसेज के हो?
अब मैले चाहिँ एउटा के भन्छु भन्दाखेरि हामी एउटा रेलको लिङ्कमा हिँडेको जस्तो हो। हामी कुनै पनि एउटा लाइनमा एउटा कन्टिन्युसली हिँडिराख्यौँ भने हामी अवश्य पनि त्यहाँ पुग्छौँ। र भाइ बहिनीहरूले पनि त्यही हो, जुन पनि कुरामा जाँदाखेरि आफ्नो एउटा क्यारेक्टर, आफ्नो कुनै पनि कुलत नलागिकन आफ्नो एउटा दृढ इच्छा राखेर जानुपर्छ। र जानुभन्दा अगाडि त्यो त हामी गन्तव्यमा पुग्छौँ अवश्य, एउटा लाइनमा राख्यौँ भने, एउटा भनौँ न एउटा लिक जस्तै हो क्या हाम्रो जीवन पनि, यता उता दायाँ बायाँ गर्नु थाल्यो भने हाम्रो एक्सिडेन्ट हुन्छ अवश्य, हामी कहाँ पुग्छौँ हामीलाई नै थाहा हुँदैन होइन। र अर्को चाहिँ अब आफू कहाँ छु, आफू कुन धरातलमा छ होइन, आफ्नो आर्थिक स्थिति के छ, आफ्नो घर परिवारको चाहना के छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब थोरै इन्कम भएको परिवारमा छ, उसलाई चाहिँ बाहिर महँगो स्कुलमा पढ्न मन लाग्ने, आजकल बच्चाहरूलाई चाहिँ अलिकति बेसी चाहिँ देखावटी फेसनतिर होइन, त्योभन्दा पनि आफ्नो काममा एउटा सिम्पल लाइफ जिउनुपर्छ, सिम्पल लिभिङ भएर काम गर्नुपर्छ।
एकदम।
र हामीले अहिले गर्ने भनेको, आफूले गर्ने भनेको 20 वर्षपछिको लागि हो, र जुन 20 वर्षपछि पाउने सम्मानको लागि हामी अहिलेदेखि लड्ने हो रहेछ होइन। अनि त्यसको लागि चाहिँ आफ्नो बारेमा आफूले रिसर्च गर्नु जरुरी हुन्छ मलाई जस्तो लाग्छ। आफ्नो क्षमता के छ, आफूले के गर्न सक्छु, आफूले गरेको कुरालाई चाहिँ कसरी कन्टिन्युएसन दिन सकिन्छ, र जुन कुरा गर्दाखेरि पनि एउटा अठोट लिएर होइन, एउटा राम्रो डिसिप्लिन राखेर, discipline is the root of the success होइन, राम्रो एउटा अनुशासन हुनु पनि एकदमै जरुरी छ होइन। र डेडिकेसन होइन, दृढता हुनुपर्छ, एउटा डिटर्मिनेसन हुनु पर्यो होइन। र honesty is the best policy, बच्चाहरूमा पनि एउटा इमान्दारिताको भावना पनि पहिल्यैदेखि हुनुपर्छ र हरेक कुरा ट्रान्सप्यारेन्ट हुनु पर्यो, किनभने ट्रान्सप्यारेन्ट बिल्ड ट्रस्ट, सबै परिवारको छेउमा, स्कुलमा, क्लासमा हुनुपर्छ। र जुन प्र्याक्टिकल विषयमा चाहिँ म अलिकति जोड्न चाहन्छु, हाम्रो बच्चाहरूलाई अथवा मैले पनि एउटा बत्तीमा चाहिँ बल्ब हाल्नु पऱ्यो भने मेरो श्रीमानलाई भन्छु के होइन, त्यस्ता साना साना कुराहरू प्लम्बिङदेखि लिएर यी साना कुराहरू चाहिँ यो हाम्रो स्कुलै जीवनीमाबाट हामीले सिक्न पायो भने चाहिँ हामी अझै आफूमा चाहिँ बेसी ऊ हुन्छौँ। र अब एउटा सर्ट मेसेज चाहिँ के हो भने every cloud has a silver lining, so do not underestimate yourself. हामी सधैँ आफूमा उचाइमा जान सक्छौँ, आफ्नो एउटा लक्ष्य लिनुपर्छ। त्यही हो।
वन्डरफुल म्याम, हजुरको मेसेज?
मेरो मेसेज त यही हुन्छ कि कहिले पनि आफूले आफूलाई सेल्फ डाउट नगर्नु होइन। तपाईँ एकाडेमिकली पुवर हुनुहुन्छ या केही हुनुहुन्छ भने it never matters. Main thing is तपाईँको प्यासन केमा छ, तपाईँको इन्ट्रेस्ट केमा छ। र अहिलेको जेनेरेसनलाई चाहिँ हरेक कुरा क्विक चाहिने हुन्छ है। तपाईँको खानेकुरा पनि क्विक चाहिन्छ, त्यससँगै फेम पनि क्विक चाहिन्छ। सो कहिले पनि चाँडो फेमको चाहिँ एक्सपेक्टेसन नगर्नुहोस् होइन। It's always about creating a very beautiful and a very consistent content rather than just focusing एउटा कुराले, एउटै कुराले म हिट खान्छु भन्ने चाहिँ एक्सपेक्टेसन चाहिँ नराख्नु, किनभने होइन एउटाले भाइरल हुन्छु भने त्यो रङ एक्सपेक्टेसन चाहिँ नराख्नु, किनभने एक्सपेक्टेसन हर्ट्स है।
One hit wonder.
सो त्यही कारणले always be focus on your work, always give your 100% होइन। तपाईँले यदि आफ्नो मनदेखि गर्नुभयो भने एक न एक दिन तपाईँले त्यसमा आफ्नो सक्सेस पाउनु नै हुन्छ। र अर्को चाहिँ मेन पेरेन्ट्सहरूको लागि please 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 let your children do whatever they wish है। यदि आजको दिनमा मलाई मेरो फ्यामिलीले प्रेसर दिनु भएर होइन त साइन्स नै पढ, होइन त यो फिल्ड नै जा भन्नुभएको भए सायद आज म यो मञ्चमा पनि यहाँ तपाईँहरूसँग पनि हुँदैन थिएँ होला, होइन? सो यदि पेरेन्ट्स चाहिँ फुल अन सपोर्ट गरिदिनु भयो आफ्नो बच्चाहरूलाई भने उहाँहरूले जस्तो सुकै काम पनि आफूले इन्ट्रेस्ट दिएर गर्नुहुन्छ भने त्यो उहाँले अभियसली त्यसमा सक्सेस चाहिँ पाउनुहुन्छ। So please trust your children and just let them follow their dreams.
कस्तो amazing, thank you so much सबैजनालाई। आज कस्तो मजाको फरक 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 स्टोरी सुन्न पाइयो। मेरो पर्सनली चाहिँ नि मेरो प्रोफेसरहरूलाई चाहिँ नि म म्याथमा पिएचडी गर्न जाओस् भनेर खुब इच्छा थियो, होइन? किनभने मेरो फर्स्ट इयरमा एउटा कन्जेक्चरको I found a counter example, अनि प्रोफेसरसँग म फर्स्ट अथरमा सेकेन्ड अथर एउटा पेपर पनि पब्लिस गरेँ। ओहो, तिमी त पढ्नै पर्छ। मलाई जहिले पनि लाग्थ्यो गरौँ गरौँ गरौँ, ओहो प्रोफेसरले भनेपछि त मेबी I have something जस्तो लाग्थ्यो। त्यसपछि चाहिँ मैले रियलाइज गरेँ पिएचडी गर्दाखेरि त एउटा समस्यामा 7 वर्ष बस्नुपर्छ, त्यो पेसेन्स चाहिँ मसँग छैन भनेर मैले चाहिँ नि होइन यो लाइन चाहिँ मेरो लागि होइन भनेर मैले चाहिँ नि जोसुकैले जेसुकै भने पनि बुवा आमाले नि डक्टर बन्नुपर्छ, डिआर राख्नुपर्छ, अह त्यो मेरो लागि होइन भनेर मैले चाहिँ नि ट्र्याक स्विच गरेर एमबिए गरेँ। डक्टर हुने छाँटकाट अहिले छैन, पिएचडी राउटबाट पनि मेडिकल लाइन पनि छैन। सो जुन हजुरहरूको मेसेज छ नि होइन, आफूले आफूलाई चिन्नुपर्छ र आफ्नो आफ्नो मनले खाएको कुरामा चाहिँ नि ट्राई गर्नुपर्छ र रियलिस्टिक एक्सपेक्टेसन भएर जानुपर्छ भन्ने त्यो कस्तो wonderful message. Thank you so much for your time.
Thank you so much for having us.
Thank you. नमस्कार।